ओके, यो नोटबुक एलएम भन्ने छ अनि सुनो एआई, यो दुईटा प्रोजेक्ट गर्छौँ हामी। यो नोटबुक एलएम हजुरहरूले कतिको युज गर्नुभएको छ? यसमा चाहिँ विशेष गरी हामीले पिडिएफहरू, नोटहरू, वेबसाइट लिङ्कहरूलाई अपलोड गरेर यसबाट चाहिँ हामीले अटो चाहिँ समरीहरू जेनेरेट गर्ने होइन, यसलाई क्वेसन एन्सर्सहरू गराउने। जस्तो यो झन् टिचिङ फिल्डको लागि भनेको त नोटबुक एलएम त एकदम बेटर टुल्स है, टिचिङ फिल्डमा लाग्नुहुने सर म्यामहरूलाई त एकदम बेटर भयो। त्यसपछि यसमा क्वेसन्स एन्सर्सहरू गराउनको लागि अब्जेक्टिभ टाइपको क्वेसन्सहरू, लोकसेवाको यस्तो टाइपको क्वेसन्सहरू जेनेरेट गर्नलाई एकदम बेटर टुल छ यो। र यसबाट चाहिँ हामीले जेनेरेट के गर्छौँ भन्दाखेरि पोडकास्ट टाइपको अडियोहरू जेनेरेट गर्छौँ क्या। कुनै पनि एउटा टपिक्समा चाहिँ पोडकास्ट टाइपमा चाहिँ अडियोहरू जेनेरेट गर्ने काम गर्छ यसले होइन। यो how to use त अहिले हामी गरिहाल्छौँ। सुनो एआईबाट भनेको यसलाई हामीले नेपाली लिरिकहरू दिएर अनि अब ऱ्याप, स्याड होइन, रोमान्टिक कुन टाइपमा चाहिँ हामीले नेपाली म्युजिकहरू बनाउने त्यो टाइपको कुरा यो दुईवटा टपिक्समा चाहिँ हामी रहेर काम गर्छौँ है त विशेष गरी। ओके ल, त्यो भन्दा अगाडि मैले हजुरहरूलाई ओके हामी च्याट जिपिटी, ओके अहिलेसम्म 7 जना भयौँ, ठिकै छ। ल अब हामी सुरु गरौँ है। ओके ल, अब हामी सबैभन्दा पहिला हजुरहरूसँग क्रोम जुनसुकै कुनै वेबसाइट कुन छ, वेब लिङ्क हजुरले ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि त्यहाँ गएर हजुरहरूले टाइप गर्नुहोला। त्यहाँ के टाइप गर्नुहोला भने चाहिँ नोटबुक एलएम भनेर सर्च गर्नुहोस् त। नोटबुक BOOK book LM भनेर, नोटबुक एलएम भनेर सर्च गर्नुहोस् त। ल यो पीको नोटबुक एलएम भनेर सर्च गर्नुहोस्। त्यसपछि हजुरको यो सुरुमा नोटबुक एलएम गुगल भन्छ, यसमा नजाने। हजुरको यो लोगो भएको छ नि नोटबुक एलएम भनेर, यो गुगलको एउटा लोगो छ, यसलाई ओपन गर्नु होला। नोटबुक एलएम भनेर यो लिङ्कलाई ओपन गर्नुहोस्। अब मेरो चाहिँ एकचोटि एक्सिस भइसकेको भएर यो टाइपको आयो है। हजुरहरूको के हुनसक्छ भन्दाखेरि नोटबुक एलएम ओपन गर्दाखेरि तपाईँको चाहिँ नि पहिला गुगलको एक्सिस माग्छ त्यसले। गुगलको यसमा लगइन गर्नुहोस् त मेरो जस्तै, अनि यो टाइपको इन्टरफेस खुल्छ। सबै साथीहरूको त्यहाँ पुग्नुहोस् त। ल नोटबुक एलएम भनेर जानुहोस्। सबैजना पुग्नुहोस् त, अनि मैले अगाडि बढाइहाल्छु। ओके पुग्नुभयो है, सबै साथीहरू पुग्नुभयो त्यहाँसम्म। ओके यहाँसम्म पुगिसकेपछि अब हामीले यहाँ क्रिएट यो इन्टरफेसमा पुग्नुपर्छ। यहाँ क्रिएट न्यू यहाँ गर्न नि मिल्यो हजुरहरूले, होइन भने यहाँ क्रिएट न्यू नोटबुक भन्नेमा यहाँ क्लिक गर्नु पर्यो, प्लस बटनमा क्लिक गरेर। यहाँसम्म पुगेको छैन भने भन्नुहोस् त। ओके अब यहाँ प्लस बटनमा हजुर क्लिक गर्नुहोस्। प्लस बटनमा क्लिक गरेपछि यो टाइपको इन्टरफेस खुल्छ। ल ओके, यहाँ केही इस्यु अपडेट मागिरहेको जस्तो लाग्यो। एक्स डिस्को, ल हेर्नुहोस्, यो टाइपको इन्टरफेस खुलिसकेपछि अब हामी यहाँ प्रोजेक्ट गर्छौँ। अब यसले के के गर्न मिल्ने के के गर्न नमिल्ने म सबै हजुरलाई भन्छु। यसमा चाहिँ हामीले है ठुलो ठुलो फाइलहरू ल्याएर हजुरसँग भएको पिडिएफहरू, हजुरहरूसँग बुक छ नि, जस्तो हामीले टिचिङ फिल्डमा गर्दैछौँ एउटा बुक, हजुरले क्लास 10 को यहाँ बुकलाई अपलोड गरिदिएर त्यो बुकसँग रिलेटेड टाइपको कुन टपिक्समा, कुन टपिकको हजुरले के सम्बन्धीको चाहिँ यहाँ यसलाई चाहिँ जिम्मा दिनुहुन्छ, त्यो काम यसले गरिदिन्छ क्या। यसले यहाँ वेबसाइट हाल्नु मिल्छ, यहाँ ड्राइभ हाल्नु मिल्छ, कपी पेस्ट गरिदिन मिल्छ है। यसरी चाहिँ यसले चाहिँ काम गर्छ। ल त्यसको लागि यसले अलिकति इस्युमा आएछ, म फेरि एकचोटि यसलाई काटेर फेरि गर्छु है। ओके हजुरहरू यहाँसम्म पुग्नु होला है, नोटबुक एलएम भनेर जानु होला, कुनै बेला इस्यु आउन सक्छ, त्यो भएर ठिक छ। ल ठिकै छ, यसले के गर्दैन। ओके अब यहाँ गएपछि हजुरले म पहिला एउटा कपी टेस्ट गरेर कुनै पनि एउटा टेस्ट ल्याएर यसलाई यहाँ जिम्मा गरेर गरौँ है त। जस्तो म एउटा टेस्ट लिएर आऊँ, एउटा टेस्ट के लिएर आऊँ भन्दाखेरि हजुरसँग भएको टेस्ट छ भने भइहाल्यो, छैन भने ल जस्तै म च्याट जिपिटीमा गएर एउटा लिएर आउँ, एउटा के टेस्ट लिएर आउँ भन्दाखेरि नमस्कार सर, नमस्कार। भर्खरै सुरु भएको सर, ल भर्खर सुरु भएको हजुर जानुहोस् त, भर्खर सुरु भएको हजुर गुगल क्रोम ओपन गर्नुहोस् त। गरेर नोटबुक एलएम भन्ने यो सर्च गर्नु होला हजुरले, नोटबुक एलएम भन्ने, यति नोटबुक एलएम भनेर सर्च गर्नुहोस्। र नोटबुक एलएम सर्च गरिसकेपछि हजुरको यो फर्स्टमा आउने यसमा क्लिक नगर्नु होला र यो नोटबुक एलएम भन्ने ओपन गर्नुहोस्। त्यसपछि यो इन्टरफेस खुल्छ हजुरको, कन्टिन्यू गरेर गुगललाई लगइन गर्नुहोस् अनि यो इन्टरफेस खुल्छ है। त्यसपछि हजुरले यो न्यू हजुरको सेकेन्ड अप्सनमा जानुभयो, यो फर्स्टको नोटबुक एलएममा नजानु होला है, यो गुगल भन्ने यो यसमा जानुहोस्, गुगल नोटबुक भन्ने छ यो दोस्रोमा आउँछ। नोटबुक एलएम भनेर हजुरले सर्च गरेपछि यो आउँछ, यसमा जानु होला। त्यसपछि हजुर यहाँनिर जाने, त्यसपछि क्रिएट न्यू भन्नेमा जाने, यो अवस्थामा पुग्नु होला है। अब म यहाँ थोरै हजुरसँग यहाँ च्याट जिपिटीबाट अलिकति कन्टेन्ट लिन्छु। च्याट जिपिटीबाट के लिन्छु भन्दाखेरि एउटा अब यहाँ हामीलाई के चाहियो भने हामीले टेस्टहरू कुनै पनि टेस्टलाई दिएर त्यो टेस्टसँग रिलेटेड टाइपको कुराहरू त्यहाँ हामीले अडियो बनाउने, त्यसमा क्वेरिजहरू गर्न सक्छौँ है। त्यसको लागि मैले यहाँ टेस्ट लिन्छु। जस्तै एउटा टेस्ट के लियौँ भने ल नेपालको चाहिँ त्यो जेनजी आन्दोलनको बारेमा लिउँ न है त। ल नेपालमा कहिले भएको 2082 श्रावण होइन त, श्रावण कति 23 र 24, ओके 24मा जेनजेड आन्दोलन को बारे भनौँ। यतिबाट एउटा टेस्ट लिनको लागि मात्रै च्याट जिपिटीबाट त्यो टेस्ट हामी लैजाउँ र त्यो टेस्टबाट एउटा केही कन्टेन्ट बनाउँ है त। ल यहाँनिर नेपाल 2082 साल यति जेनजी आन्दोलन, यो आन्दोलनमा कसरी युवा पुस्ता देखिएको थियो। ल यो सबै कपी गरेर सर्लक्क कपी गरौँ यो सबै कुराहरू। ल यसलाई कपी गरिदिएँ मैले। ल कपी गरेर कहाँ आएँ भन्दा यो नोटबुक एलएममा आएँ। हजुरले के बुझ्नुपर्छ भने नि यहाँ अपलोड गरेर फाइल अपलोड गर्न सक्नुभयो। अपलोडमा गरेर जस्तो हजुरले यो फाइललाई अपलोड गरिदिनु भयो भने यसले चाहिँ यो फाइलसँग रिलेटेड टाइपको कुराहरू यसले चाहिँ गर्ने भयो। वेबसाइट, अहिले म त्यो वेबसाइटको काम पनि गर्छु। अहिले म जस्ट यहाँ कपी टेस्टमा यो अप्सनमा कपी टेस्टमा जानुहोस् र यहाँ कपी गरिदिएर हजुरले त्यो टेस्ट अघि हामीले यहाँ बनाएको टेस्टलाई के गरिदिनुहोस्, यहाँनिर इन्सर्ट गरिदिनुहोस्। अब यो यसले यहाँनिर हाल्यो, यहाँनिर यसले चाहिँ उ गर्यो। अब हजुरहरूले यसरी नेपाली हाल्दाखेरि इङ्ग्लिस आउन सक्छ, किनभने हजुरले सुरुमा यो चलाउनु भएको छैन। त्यसको लागि के गर्ने भन्दा हजुरहरू यो सेटिङमा जाने। यो सेटिङमा गएपछि एउटा के काम गर्नुपर्छ, यो आउटपुट ल्याङ्ग्वेजमा जानुपर्छ क्या। हजुरले कुन ल्याङ्ग्वेजमा चाहिँ उ गर्दै हुनुहुन्छ यहाँ क्लिक गरेर यसलाई स्क्रोल गर्दै जानुहोस्। हिन्दीमा गर्नुहुन्छ कि इङ्ग्लिसमा गर्नुहुन्छ कि अथवा कुनै पनि ल्याङ्ग्वेजमा त्यसलाई ट्रान्सलेट गर्नुहुन्छ कि होइन, यो सबै कुराहरू यहाँबाट गर्नु मिल्छ। यति बेला हामी के गर्छौँ भने नेपालीमा गर्छौँ। यहाँ लास्टमा नेपाली भन्ने छ, यो नेपालीमा क्लिक गरिसकेपछि अनि यसलाई सेभ गरिदिनुहोस्। हजुरको यो नेपालीमा आउँछ। यहाँ दिएको कन्टेन्टलाई यसलाई के गर्छ नेपालीमा। हजुरले यहाँनिर कन्टेन्ट एउटा इङ्ग्लिसमा हालिदिएर त्यसलाई चाहिँ यहाँ नेपालीमा त्यसको बारेमा बुझ्न पनि सक्नुहुन्छ है। अब त्यसले त्यसरी ट्रान्सलेट गर्छ। कुनै पनि हजुरले नोभलहरू, इङ्ग्लिसका नोभलहरूलाई यहाँनिर चाहिँ हामीले उ गरिदिन पनि सक्छौँ, इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्न पनि सक्छौँ है।
ओके, हजुरको इङ्ग्लिस आयो होला, हेर्नुहोस् त्यो इङ्ग्लिस यदि आएको छ भने यो चेन्ज गर्दा पनि इङ्ग्लिस आयो भने के गर्ने, यहाँ यो टाइपिङ भनेको छ नि, यहाँ गएर इन इङ्ग्लिस भनेर यसलाई क्लिक गरिदिने है। अब यति हालेको कन्टेन्टबाट यहाँ के के थियो, नेपालको जेनजी आन्दोलनका मुख्य कारण उद्देश्य के थियो, हजुरले यहाँ सोध्नुभयो भने यसले एन्सर दिन्छ क्या। त्यो जेनजी आन्दोलनको बारेमा जे जे क्वेसन्सहरू त्यो हजुरले अपलोड गरेको कन्टेन्टको आधारमा आउँछ एन्सर्स है, हजुरले दिएको एन्सरको आधारमा कन्टेन्टको आधारमा आउने हो। र यसले सोर्सहरू पनि यसरी राखेर गरिदिन्छ। यो आन्दोलन सिर्जनाको शैली कस्तो थियो होइन, यो सबै कुराहरू चाहिँ यसले दिन्छ है। यहाँ हजुरले जे जे सोध्नुभयो नि, जस्तो यहाँनिर मैले के भने कुनै पनि एउटा टपिक्स एउटा फाइल हालिदिनु भयो, एउटा चाहिँ हजुरले क्लास 10 को बुक हालिदिनु भयो, त्यो बुकको च्याप्टर यतिको यतिको हजुरलाई चाहिँ कुनै त्यसको चाहिँ सर्ट क्वेसन चाहियो अथवा त्यसको चाहिँ लङ सर्ट होइन, यो टाइपको क्वेसनहरू चाहियो, यहाँनिर हजुरले हालिदिनु भयो भने त्यो टाइपले यसले जेनेरेट गर्छ। लोकसेवाको कुनै एउटा बुक नै हजुरले यहाँ हालिदिनु भयो त्यो टपिकसँग सम्बन्धी होइन, जस्तो हजुरले कुनै एउटा टपिक्सको चाहिँ मलाई चाहिँ सर्ट क्वेसनहरू बनाइदियो भन्नुभयो भने त्यो क्वेसनहरू यहाँनिर मजाले जाने भयो। ल त्यसपछि अब यहाँसम्म पुग्नु भएको छ नि, छैन भने सोध्नुहोस् है। अब त्यसपछि अब भनेको यसमा गर्न मिल्ने काम भनेको कति धेरै छ हेर्नुहोस् नि। यसबाट अडियो बनाउनु मिल्यो, स्लाइड डेक भनेको यसलाई स्लाइडहरू बनाउनु मिल्छ। यसैबाट हजुरले यहाँ कुनै पनि कन्टेन्ट हाल्नुभयो त्यसको स्लाइडहरू बनाउन सक्नुहुन्छ। यसले चाहिँ हामीलाई त्यो पावर पोइन्टको स्लाइडहरू बनाइदिन्छ। भिडियो, यसले त्यो भिडियो भनेर हजुरले टोटल्ली सिनेमेटिक भिडियो बनाउँदैन, यसले चाहिँ एउटा त्यो डिस्क्राइबिङ टाइपको भिडियो बनाउँछ है, म्यापिङ टाइपको भिडियो बनाउँछ। यसबाट यसले म्यापिङ पनि गरिदिन्छ, यसबाट रिपोर्ट बनाइदिन्छ, फ्ल्यास कार्ड बनाइदिन्छ, तपाईँको यसले क्विज बनाइदिन्छ, यो टेबुलेसनहरू गरिदिन्छ, ग्राफिक्सहरू बनाइदिन्छ यसले है, यो टाइपको। अब यति बेला हामीले विशेष गरी आज गर्ने भनेको विशेष त अडियो र भिडियो गर्छौँ अनि यो म्यापिङ गर्छौँ। यसलाई अब अडियो यहाँ हजुरले क्लिक गरिदिनु भयो भने यसले अडियो बनाउँछ, यसलाई जेनेरेट भनिदिनुहोस् होइन। ल्याङ्ग्वेज कुन गर्ने होइन, अहिले हामीले डिप ड्राइभमै राखेर गरौँ र यसलाई जेनेरेट गरिदिउँ। अब यो टाइम लाग्छ, यसको अडियो जेनेरेट हुन चाहिँ केही समय लाग्छ। यसलाई हजुरले भिडियो पनि बनाइदिनुहोस्। भिडियो फेरि यहाँ कस्तो बनाउने, यस्तो यसले यो टाइपको भिडियो बनाउँछ क्या, जस्तो हाम्रो पुरै सिनेमेटिक टाइपको चाहिँ होइन कि यस्तो टाइपले डिस्क्राइब गर्छ। यो टाइपमा बनाउने, यो टाइपमा बनाउने, अलि स्केच टाइपमा होइन, व्हाइट बोर्ड यो टाइपमा बनाउने, कुनलाई एउटाले हजुरले क्लिक गरिदिने, त्यसपछि यसलाई जेनेरेट गर्न दिने, यसले त्यो पनि जेनेरेट गर्ने भयो। र अर्को सबैभन्दा छिटो काम गर्छ यसले माइन्ड म्यापको। माइन्ड म्याप भनेको हेर्नुहोस्, यसलाई छिटै गरिहाल्छ। यसलाई डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। विशेष गरी हामीले यो स्टडीको पाटोहरूतिर बेटर हुन्छ। ल एकचोटि हेर्नुहोस् त, ल हेर्नुहोस्, नेपालको जेनजी आन्दोलन 2082 डिजिटल क्रान्ति र युग जागरण भन्यो। जेनजी आन्दोलन 2082 आन्दोलनको परिचय। अब हजुरले परिचय यहाँ खोज्न सक्नुहुन्छ। मिति यतिमा भयो, सहभागी यति यति वर्षका युवा होइन, प्रकृति स्वतःस्फूर्त, नेतृत्वविहीन। मुख्य कारणहरू के के त यहाँ हेर्नुहोस्, बेरोजगार, राजनीतिक असन्तुष्टि, युवा आवाजको अपेक्षा हो। त्यसपछि डिजिटल जागरणमा गएर सामाजिक सञ्जालको प्रयोग, टिकटक, फेसबुक, इन्स्टा, अनलाइनबाट अफलाइन रूपान्तरण होइन, ह्यासट्याग र लाइभ स्ट्रिम। अब मुख्य विशेषता त्यो आन्दोलनको के हो मुख्य विशेषता, यसलाई यस्तो थियो। अनि प्रभाव र निष्कर्ष। अनि यसलाई हजुरले के गर्न सक्नुहुन्छ, यसलाई पुरै डाउनलोड गर्न पनि सक्नुहुन्छ, यसको पेज पेजको डाउनलोडहरू गर्न मिल्छ। यसरी चाहिँ यसले माइन्ड म्यापहरू पनि बनाउँछ है, यस्तो काम यसले गर्छ। यसको डाउनलोड चाहिँ हजुरको पिडिएफमा हुन्छ सर। अनि यसलाई चाहिँ हजुरले डाउनलोड गर्दाखेरि जस्तो पुरै गर्नु भएन, यो हजुरलाई कति चाहिने त्यो टाइपबाट यसलाई पहिला सबै खुम्चाइदिउँ, कति कुन चाहिने हजुरले प्रत्येक पेजको डाउनलोड गर्न सकियो। जस्तो हामीलाई कुनसँग रिलेटेड हेर्ने त्यो टाइपबाट चाहिँ यसले जस्तो यति मात्रैको गर्नु पऱ्यो भने नि सर यसलाई चाहिँ हामीले कति गर्ने, यहाँनिर डाउनलोड भन्ने छ, यो इमेजमा डाउनलोड हुन्छ, यसरी चाहिँ इमेजमा डाउनलोड हुन्छ, यसरी यति मात्रै भयो, इमेजमा डाउनलोड भयो। यसलाई चाहिँ हामीले एउटा म्यापिङको रूपमा, यो त हामीले कन्टेन्ट अनुसार मिलेन नि त, कुनै पनि एउटा इतिहासको चाहिँ एउटा त्यो जुन एउटा त्यो घटनाक्रमलाई चाहिँ गर्ने हो भने एकदम बेटर हुन्छ विशेष गरी है। यो एकदम हामी स्टडीको पाटोमा एकदम बेटर टुल्स यो है एउटा। यो अरू त यहाँ जेनेरेट हुँदै, यो अडियो र भिडियो चाहिँ जेनेरेट हुन टाइम लाग्छ है, अडियो र भिडियो जेनेरेट हुन टाइम लाग्छ, प्रोसेस यही नै हो। अब यसबाट हजुरले स्लाइड बनाउनु पऱ्यो भने पनि यहाँ क्लिक गरिदिने, स्लाइडको पनि हजुरले प्रेजेन्टर स्लाइड बनाउने कि होइन, डिटेल डेकमा बनाउने कि प्रेजेन्टर भनेर यसमा गरिदिनु भयो भने यो टाइपमा बन्ने भयो। यसलाई हजुरले कुन ल्याङ्ग्वेज गर्ने होइन, सर्ट यसलाई डिफल्टमै राखिदिएको छ। अब यहाँनिर हजुरले कस्तो टाइपको डिस्क्राइब गरेर यस्तो यस्तो गर्दै त्यो यस्तो यस्तो भनेर यहाँनिर डिस्क्राइब गरिदिनु भयो भने त्यो इन्स्ट्रक्सन राखिदिनु भयो भने त्यो टाइपले बनाउने भयो। यसलाई पनि जेनेरेट गरौँ। विशेष गरी यो सजिलो, यो अरू अरूलाई छिटो गर्छ, अडियो र भिडियो जेनेरेट हुन चाहिँ टाइम लाग्छ है, त्यो भएर। अनि यसबाट रिपोर्टहरू भयो, टेबुलेसनहरू सबै यसले काम गर्छ। यति पहिला चाहिँ अडियो, भिडियो र माइन्ड म्याप गर्थ्यो तिनवटा, अनि यो फ्ल्यास कार्ड गर्थ्यो। अहिले यो यसले फिचरहरू थपेको छ, यसले फिचर्सहरू थपेको छ। यो राम्रो छ, यो एकदमै राम्रो छ यो टुल्स। ओके, यो स्लाइडलाई नि टाइम लगाइरहेको छ। ओके सर, म रिपिट गर्छु ल, ठिक छ। यहाँनिर यो प्रोसेसिङ भइरहन्छ है। ओके, त्योभन्दा अगाडि म अर्कै कुनै एउटा उसबाट म गर्छु है त सर, सबैलाई सजिलो हुन्छ। यसमै गरेर रहेछ, म अर्कै वेब खोल्छु एकचोटि। जस्तो हजुरहरू नोटबुक एलएम खोल्नुभयो, नोटबुक एलएमको यो दोस्रो ओपन गर्नु होला। यो भएपछि हजुर के गर्ने भने नि, यो खुल्यो, यति खुल्यो इन्टरफेस होइन। यो पछि हजुर क्रिएटमा जानुभयो भने अनि यो आउँछ सर, यो आएको होला हो। हो, एड सोर्स हो, ठिक हो सर, एड सोर्स नै हो, यो एड सोर्समै छ। हजुरको अहिले मोबाइल कि ल्यापटप हो सर? ए हजुरको यही आउनुपर्ने हो इन्टरफेस। हजुरलाई इन्स्टल गर पनि भन्छ, इन्स्टल गर्नुभयो भने बेटर भइहाल्यो। हजुरले यही कपी यहाँनिर अहिले हामीले टेस्ट ल्याएर यो कपी गरे हो सर, यहाँनिर यो कपी पेस्ट गरेर यहाँनिर ल्याएर पेस्ट गरिदिएको हो सर। यो अपलोड सोर्स यहाँ यस्तै आएको हो। हो, हजुरले अब यहाँनिर अपलोड सोर्स भनेको यहाँ अपलोड सोर्स गर्ने त नि, यो काटेपछि त यही आइगयो नि। अपलोड सोर्समा क्लिक गर्नुहोस् त यही आइहाल्छ। अपलोड सोर्समा गर्नुहोस्, त्यसपछि हजुरलाई त्यहाँ हामीले कपी पेस्ट गर्ने सन्दर्भमा हजुरहरूले बुझिसक्नुभयो होला। ड्राइभ, कुनै पनि ड्राइभको लार्ज फाइल ल्याएर राखिदिन सक्नुहुन्छ। वेबसाइट, हजुरले कुनै पनि वेबसाइट ल्याएर यहाँ हालिदिन सक्नुहुन्छ। जस्तै म यहाँनिर हेर्नुहोस्, यहाँ जस्तै हाम्रो वेबसाइट छ मेलम्ची, जस्तो मेलम्ची टेक हब, कुनै पनि वेबसाइट हजुरले हालिदिनु भयो। जस्तो वेबसाइट कसैले दियो हजुरलाई, त्यो वेबसाइट सम्बन्धी चाहिँ सक लाग्यो होइन, कसैले चाहिँ ऊ लाग्यो भने त्यो वेबसाइटको डिटेल्स अध्ययन गर्न यहाँ भित्र हेरिरहनु परेन कि हजुरले। अब जस्तो यो वेबसाइट हाम्रो छ, अब यहाँ जानुभयो, हजुर के गर्नुहुन्छ भन्दाखेरि यहाँ क्लिक गर्नुभयो, यहाँ क्लिक गरेर यहाँ ल्याएर के गरिदिनुहोस्, यो वेबसाइटको यो कपी गरेर ल्याएर यहाँ राखिदिनुहोस्। भनेको वेबसाइटै हान्दिनँ नि, मिल्यो। यो यसरी हानिदिएर यहाँ इन्सर्ट गरिदिनुहोस्। मेलम्ची टेक अब हाम्रो वेबसाइटको यहाँ गयो। जस्तो हजुरले कुनै एउटा हजुरले कसैले हजुरलाई वेबसाइट दियो, त्यो वेबसाइटको चाहिँ अब हेर्नुहोस् यहाँनिर यो वेबसाइटको यसले स्टडी गरिसक्यो। यो स्रोत सामग्री अब नेपालको मेलम्ची स्थित सिन्धुपाल्चोक टेक हबको आधिकारिक परिचय सेवाको बारेमा छ। यो संस्थाले मुख्यतः यो गर्छ, AI website designing, digital marketing, यसले डिटेल दियो। अब यसको बारेमा हजुरले यहाँ भित्रभित्र के के बुझ्न चाहनुहुन्छ यहाँ टाइप गर्दै बुझ्न सक्नुहुन्छ। प्रदान गर्ने मुख्य सेवाहरू के के हुन् भनेर चाहिँ यसले हो। अब यसले यसरी दिने भयो। अनि यो सम्बन्धी अडियो बनाउन सकियो, भिडियो बनाउन सकियो, माइन्ड म्यापहरू गर्न सकियो होइन। अब यो टाइपले जाने भयो। अब यसले यो गर्छ। जस्तो अब हजुरले यहाँ माइन्ड म्यापमा क्लिक गरिदिनु भयो भने माइन्ड म्याप त यसले छिटो बनाउँछ। जस्तो अब माइन्ड म्याप हेर्नुहोस् त, यो अब मेलम्ची टेकअप भन्यो, यसको परिचय भन्यो यहाँनिर। अब यो दर्ता नम्बर यति, स्थान यहाँ यहाँ छ, फोन नम्बर यो हो, यसको चाहिँ इमेल यो छ होइन, बेलुका भयो। यसको यसले दिने सेवाहरू के के हो त? यसले दिने graphics designing, digital marketing, SEO, IT तालिम परामर्श, एआई अटोमेसन होइन, वेबसाइट डिजाइनिङ विकास। अब हाम्रो टोली भनेको छ। अब यसको यसरी त्यहाँभित्रको कुराहरू यसरी ल्याइदिए होइन, ब्लग जानकारीहरू, वेबसाइटका मुख्य खण्डहरू, यहाँ के के छ यो सबै यसरी दिन्छ है। ओके, अब ल अब जस्तो मैले फेरि यसलाई ब्याक गरेँ, हजुर यसलाई काटिदिएँ है। ब्याक गरेर फेरि मैले क्रिएट गरेँ। यो वेबसाइट ल्याउने कुराहरू त हजुरले यहाँ बुझ्नुहुन्छ। जस्तो अब हजुरको चाहिँ कुनै पनि युट्युबको लिङ्क ल्याएर त्यो लिङ्कबाट हजुरले चाहिँ एउटा अडियो बनाउन पनि सक्नुहुन्छ क्या है त। जस्तो हजुरले यहाँनिर जानुभयो युट्युबमा गएर एउटा कुनै पनि युट्युब च्यानलको हजुरलाई इन्फर्मेसन लिनु पर्यो। जस्तै केपी ओलीलाई सरकार यसरी गरिएको थियो पक्राउ हो, जस्तो यो एउटा लिङ्क लानु पर्यो। यो 8 मिनटको लिङ्क छ, यसको यो भिडियोबाट हजुरले ल अब यो भिडियोको लिङ्क लाने के गर्ने, त्यसको लागि यो कपी गर्ने, सेयर गरेपछि लिङ्क कपी हुन्छ। यो लिङ्क कपी गरेर हजुरले के गर्ने, यो यसमा ल्याएर पेस्ट गरिदिने। अब हामीले त्यो भिडियो हेरेर बसेनौँ, त्यो भिडियोमा के के छ त त्यो कुरा यहाँ टेस्टमा यसले चाहिँ जेनेरेट गरिदिन्छ। ओके, यसले के भनिरहेछ, यसले अपलोड मानिरहेछ, currently express issue quality of experience. Okay, अहिले यो इस्यु आइरहेको छ यसमा। ओके, यसलाई हटाइदिउँ है त। सोर्स इम्टी भन्नेले अहिले अब योलाई लिन मानेन, अरू कुनै लिएर आऊँ है त। यो यस्तो न्युजलाई यसलाई अलि मानेन कि अरू कुनै एउटा लिएर आउन, ओलीलाई यो सम्बन्धी भन्दा अरू कुनै एउटा जानकारी लिउँ। जस्तो हामी एउटा लिएर आउँछ, अहिले एसआइपीको खुब छ नि, एसआइपी इन नेपाल भनौँ न ल। यो सम्बन्धीको चाहिँ एउटा अध्ययन गर्नु पर्यो भने अब हामीले यसरी नै हालिदिँदा बेटर हुने, जस्तो यसैलाई हालिदिउँ। ल यसलाई कपी गरौँ। अब यो एसआइपीको लिङ्कलाई यो वेबसाइटमा गएर होइन, यसको लिङ्कलाई हामी यहाँ कपी गरिदिउँ। यसले यो लिङ्क लिएर आएर छ, केही इस्यु छ यसमा चाहिँ है। यो लिने मैले आइडिया चाहिँ हजुरहरूलाई सिकाएँ, डिस्कोड गर कि त अपडेट गर भनिरहेको छ यसलाई। अब ओके, अहिले यसलाई छोडिदिउँ ल। यसलाई म हजुरहरूलाई टेक्निक चाहिँ सिकाउँछु। यो इस्यु छ हजुरहरूकोमा मिलिरहेछ भने सायद त्यो वेबसाइटमै अहिले समस्या होला। ल यहाँ हाम्रो एकचोटि हेरौँ, अडियो जेनेरेट भयो कि अझै बाँकी छ यहाँनिर। यो अडियो र भिडियो जेनेरेट हुन चाहिँ एकदमै टाइम लाग्छ है। अब मैले यहाँ हजुरहरूलाई के देखाउँछु भने हामीले पहिला गरेको प्रोजेक्टहरूको यहाँ देखाउँछु। जस्तै यहाँनिर जस्तो हामीले नारायणहिटी दरबारको बारेमा यहाँ बनाएको थियौँ, अडियोहरू पनि बनाएको छ त्यो। जस्तो यहाँ एउटा नारायणहिटी दरबारको चाहिँ यो के गरेको थियो भन्दा एउटा युट्युबको लिङ्क नै ल्याएको थियो है। यहाँनिर त्यो लिङ्क ल्याएको थियो, यो लिङ्क ल्याएर हामीले यसबाट अडियोहरू जेनेरेट गर्यो। यो लिङ्क ल्याएको थियो, युट्युबबाटै ल्याएको लिङ्क हो र त्यसबाट हामीले यसै गरी चाहिँ बनायौँ, भिडियो नै बनायौँ। यो छ भिडियो। ल हेर्नुहोस् त, यसलाई चाहिँ यसले यो टाइपबाट भिडियो बनाउँछ। भिडियो भनेर हाम्रो पुरै सिनेमेटिक टाइपमा चाहिँ यसले बनाउँदैन है। अनि अर्को यसबाट हामीले बनाएको अडियो पनि छ, त्यो पनि हेरौँ। अब यो भिडियो भयो, यसको अडियो चाहिँ यस्तो बनाउँछ यसले, हेर्नुहोस् है त। यसरी अडियो बन्छ। यो पनि लिङ्क ल्याएर हालेको अडियो हो है। यहाँनिर चाहिँ वेब लिङ्क ल्याएर हामीले युट्युबको लिङ्क ल्याएर हालेको हो, त्यसरी चाहिँ यो बन्ने भयो है।
हजुरले अब यसलाई अब यति कुरा बुझ्नु पऱ्यो कि यहाँ क्रिएट गर्दाखेरि हजुरले ल्याएर हाल्नु मिल्ने, जस्तो फाइल अपलोड फाइल गर्नु मिल्यो। जस्तो यहाँ अपलोड फाइल गरेर हाम्रो एउटा फाइल ल्याएर हालौँ है त। यहाँनिरको एउटा कुनै फाइल हालौँ, यो जस्तो यो एउटा फाइल हालौँ ल। यो फाइल भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो 5 days AI content creation online क्लासको चाहिँ यो त्यसको पिडिएफ छ। अब यो सोर्सको बारेमा चाहिँ यहाँ हामी डिटेलमा हेर्नु त, AI content creation online workshop Melamchi tech hub भन्यो। अब यसमा भएको कुराहरू ल, यसले चाहिँ यसरी यो त्यो फाइल एउटा हजुरले यो जत्रो फाइल हालिदिनु भए पनि केही फरक परेन। हजुरसँग पिडिएफको डाउनलोड कुनै पनि फाइलहरू नेपालको संविधानको ठेली नै त्यहाँ हालिदिनु भयो भने पनि त्योसँग रिलेटेड यसले गर्छ सबै कामहरूलाई। के बनाउने यसको होइन, माइन्ड म्याप, जस्तो माइन्ड म्याप छिटो हुन्छ, त्यो भएर मैले हजुरहरूलाई माइन्ड म्याप चाहिँ देखाउन खोजेँ है। अब अडियोहरू बनाउने, भिडियो बनाउने यहाँ यो कुरा उस्तै हो, यहाँनिर जेमा क्लिक गर्नुभयो त्यही बन्छ यसले। अनि त्योसँग रिलेटेड टाइपको कुराहरू सोध्नु पऱ्यो भने हजुरले यहाँनिर कुन कुन एआई उपकरणहरू प्रयोग गरिन्छ भनेर सोध्नुहोस्, यहाँ टाइप गरेर सोद्धा नि भयो। हजुरहरूको यहाँ नेपाली आएको छैन भने भन्नुहोस् है, सेटिङमा जाने अनि यहाँ इन नेपाली भनेर टाइप गरिदिनु होला, सबै आउँछ। यहाँ के के सिकिन्छ भनेर चाहिँ यहाँ यस्तो माइन्ड म्याप हेर्नुहोस् है त। आयोजना र स्थान होइन, यो दैनिक पाठ्यक्रम, दैनिक चाहिँ अब एआईको आधारभूत अडियो, कथा वाचन, प्रकाशन, यो सबै यसरी चाहिँ यसले हामीलाई बनाइदिन्छ। ओके सरी, ओके यहाँ अगाडिको भयो होला, हेरौँ एकछिन ल। ओके एउटा भइसकेको छ हाम्रो, अडियो नि भयो भिडियो नि भयो। ल अडियो हेरौँ है त। अहिले हामीले जेनजी आन्दोलनको भिडियो बनाएको छौँ। भिडियो एउटा पहिला यसलाई डाउनलोड गरौँ। डाउनलोड गर्नु मिल्छ तिनवटा बटन उसमा क्लिक गरिसकेपछि। त्यसपछि अडियो पनि छ यहाँनिर, यो अडियोलाई पनि डाउनलोड गरौँ। सरी, ओके म यो अडियो बजाउँछु, एकचोटि सुन्नुहोस् है त। ल एउटा चाहिँ ब्रोडकास्ट टाइपमा बनाउँछ यसले अडियो कि हामीले निर्देशन गरेको टाइपमा यस्तो बना भन्दामा यसले बनाउने, यसले चाहिँ आफ्नै टाइपको एउटा यसको आफ्नै विशेषता छ, त्यही टाइपको अडियो जेनेरेट गर्छ यसले। अनि भिडियो हेर्नुहोस् त, यसले 5 मिनटको भिडियो जेनेरेट गरेको छ त्यतिको उसको। ल यसरी यसले भिडियो, यो टाइपको भिडियोहरूलाई हामीले बनाएर सोसियल मिडियामा राख्न नि सकियो। यसलाई हामीले चाहिँ युट्युबहरूमा पनि राखेको पाइन्छ। यस्तो उसबाट हामीले यो लोगोहरूलाई चाहिँ के गर्नुपर्छ, यसले एउटा नोटबुक एलएमको लोगो दिन्छ, यसलाई चाहिँ हजुरले आफ्नो वाटरमार्कमा कुनै आफ्नो उसको राखिदिन सक्नुहुन्छ है। यसरी चाहिँ यसले जेनेरेट गर्छ, यसलाई डाउनलोड गर्न सक्नुहुने भयो। अब हजुरहरूले एकदम बुझ्नु पर्यो है, यो एकदमै राम्रो टुल्स छ यो। हजुर सर, ल भन्नुहोस् त ल। हजुर सर। हो।
ओके सर, अलिकति अगाडि आउनु भएन होइन सर? यहाँनिर यो चाहिँ भनेको विशेष गरी हजुरलाई मैले थोरै यहाँ अगाडि देखाएको पनि थियो। नोटबुक एलएम चाहिँ के भने यो एआई सर्च एसिस्टेन्ट भनेर यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ क्या। एआई सर्च एसिस्टेन्टको काम गर्छ यसले क्या। यसले हाम्रो एसिस्टेन्टको काम गरिदिन्छ। यसले that helps understand document and generate useful insight भन्छ। यसले हाम्रो डकुमेन्टहरूलाई चाहिँ यसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि हजुरले यहाँ अपलोड गर्नु पाउनुहुन्छ पिडिएफ, नोट्सहरू, वेबसाइट लिङ्कहरू होइन। यसले चाहिँ अटोमेटिक रूपमा समरीहरू जेनेरेट गरिदिने भयो। यसलाई चाहिँ क्वेसन एन्सर्सहरूको लागि प्रयोग गर्न सकिने भयो। अनि पोडकास्ट टाइपको अडियोहरू बनाउनु पर्यो भने यसले बनाइदिने भयो कि सर। बुझ्नुभयो सर? जस्तो यो हजुर। हो। हुन्छ सर, त्यो भइहाल्छ। त्यही पनि हजुरलाई यो गाह्रो छैन। हजुर सिधै नोटबुक एलएम भन्नेमा वेब लिङ्कमा जाने, त्यसपछि हजुरले यो क्रिएट भन्ने बटनमा क्लिक गर्ने हो है। क्रिएट भन्ने बटनमा क्लिक गर्ने। अब हजुरको एक्सेस भएको छैन भने लगइन गर्ने हो। लगइन गरिसकेपछि हजुरहरू के गर्ने भने यो स्टेज आएको छैन भने यहाँनिर हजुरहरूलाई यस्तो आउँछ, एड सोर्स भन्ने। यो अपलोड सोर्समा गइसकेपछि हजुरले यहाँ के के गर्न पाउनुहुन्छ भन्दाखेरि यो विशेष त स्टडी गर्नेहरूलाई बढी बेटर हुन्छ, नभए पनि अडियोहरू जेनेरेट, यो ब्रोडकास्ट टाइपको अडियोहरू जेनेरेट गर्नको लागि यो एकदमै राम्रो हुन्छ। जस्तो हजुरले यहाँ वेबसाइटको लिङ्कहरू हालेर त्योसँग रिलेटेड टाइपको यहाँ कुराहरू लिन सक्नुहुने भयो। कपी टेस्ट, यहाँ कुनै पनि टेस्ट हालिदिएर त्यो टेस्टबाट पनि अडियो अथवा चाहिँ नोटहरू, स्लाइडहरू, भिडियोहरू, रिपोर्ट्सहरू होइन, यो फ्ल्यास कार्डहरू, क्विजहरू सबै बनाउन सक्नुहुन्छ। अझ लोकसेवा पढाउने पढ्नेहरूको लागि त झन् बेटर टुल्स हो कि यो। एकदमै फ्री टुल्स हो सर यो, एकदमै फ्री टुल्स हो सर यो, एकदम फ्री टुल्स हो, एकदम यो बेटर टुल्स पनि हो सर, एकदमै राम्रो छ यो, प्रयोग गर्न सजिलो पनि छ। अनि हजुरले फाइल अपलोड गरेर पनि बनाउन सक्नुभयो होइन। अनि यहाँनिर हजुरले यसले चाहिँ फोटोहरू अपलोड गरेर पनि जेनेरेट गरिदिन्छ। जस्तो हजुरले कुनै टेस्टहरू एउटा पेपरमा लेख्नु भएको छ, त्यो टेस्टलाई यहाँ अपलोड गरिदिनु भयो भने पनि टेस्टबाट चाहिँ यसले एक्ज्याक्ट गरेर त्योसँग रिलेटेड टाइपको योहरू बनाइदिन्छ, त्यो काम पनि यसले गर्छ है। जे होस् हाम्रो यसले चाहिँ एआई एसिस्टेन्टको काम गर्छ भनौँ न, हामीले गर्ने काम यसले छोटो रूपमा टक्क गरिदिन्छ। ल ओके, ल अरू साथीहरूको भन्नुहोस् त, यहाँसम्म नबुझेको केही छ भन्ने भन्नुहोस् त। ल हामी लगभग 12 जना साथीहरू छौँ। साथीहरू पछि अलिअलि पछि साथी आउनुभएको छ भने भिडियोमा पनि म भनिहाल्छु, नत्र भने फेरि म एकचोटि रिपिट गर्छु हजुरहरूलाई यो नोटबुक एलएमको बारेमा। जस्तो अघि हामीले जेनजी आन्दोलनको एउटा टेस्ट ल्याएर यहाँनिर हालेको थियौँ, त्योसँग रिलेटेड टाइपको चाहिँ एउटा भिडियो बनायौँ। जस्तो हजुरले अब कुनै पनि एउटा युट्युबमा, जस्तो युट्युबमा जानुभयो है, युट्युबमा गइसकेपछि अब यहाँनिरबाट हजुरले कुनै पनि एउटा विषयवस्तुमा चाहिँ एउटा कन्टेन्ट बनाउनु पर्यो भने त्यो कन्टेन्ट त्यहाँ हालिदिने हो क्या, त्यो कन्टेन्ट त्यहाँ हालिदिने, त्यो कन्टेन्टलाई चाहिँ त्यसले त्यहाँभित्र भएको कुराहरूलाई चाहिँ जस्तो एउटा कुनै पनि एउटा हजुरले अन्तर्वार्ता यो भित्र भएको कुराकानीको चाहिँ एउटा चाहिँ त्यहाँ लगेर बनाउन सक्नुभयो। एउटा फिल्म, एउटा कुनै फिल्मलाई हजुरले त्यहाँ हालिदिनु भयो, त्यो फिल्मभित्र भएको समराइजहरू यसले गरिदिनु भयो है। जस्तो यहाँनिर एउटा यो भिडियो त आज यसले लिइरहेको छैन होइन, वेबसाइट कुनै पनि वेबसाइटभित्र भएको कुराहरूलाई चाहिँ त्यहाँको सबै कुराहरू त्यसले डिटेल्समा लिइदिन्छ क्या। अनि फाइल अपलोड गरेर बनाउन मिल्ने भयो है त्यहाँनिर चाहिँ। अनि जस्तो हजुरले यहाँनिर कपी पेस्ट कुनै टेस्टहरू यहाँ कपी गरिदिएर त्यो पनि गर्न सक्नुभयो। अनि फाइलहरू भयो, मैले अघि भनिसकेको छु हजुरहरूलाई, अब फाइलहरू, वेबसाइटको लिङ्कहरू त्यो राखेर बनाउन सक्नुभयो। जस्तो नेपालको यहाँ मैले यो बनाएँ, नेपालको प्रतिनिधि सभा सम्बन्धी चाहिँ अब यहाँनिर टेस्ट ल्याएर हालियो। अब यो टेस्टबाट चाहिँ हामीले के त नेपालको प्रतिनिधि सभा संरचना र कार्यप्रणालीको बारेमा हजुरले यहाँ के एउटा सोर्सहरू हालिदिनु भयो यसरी टेस्ट। अनि यो टेस्टबाट अडियोहरू बनाउनु पर्यो भने जस्तो यहाँनिर अब यो माइन्ड म्यापै बनाउनु पर्यो त्यसबाट भने यस्तो टाइपको माइन्ड म्यापहरू बन्छ, भिडियो यस्तो बनाइदिए।
हेर्नुहोस् त। ल यसरी चाहिँ यसले चाहिँ जेनेरेट गर्छ। यसलाई हजुरले यहाँ तिनवटा बटनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुभयो है। यति बुझ्नु होला हजुरले। ल ल ठ्याक्क नबुझेको छ भने ठ्याक्क सोधौँ, न त अर्को टपिक्समा हामी जाउँ। एकदमै सोध्नु होला है साथीहरू, बुझेर जाँदा राम्रो हुन्छ, एकदम बेटर छ यो। अब हामी टिचिङ गर्ने स्टुडेन्ट्स होइन, अनि यो कन्टेन्टहरू बनाउनको लागि त झन् एकदम बेटर हुन्छ यो। यसले प्रो यही नै सर, हामीले नोटबुक एलएम बाहेक अरू सिकेको छैन सर, यही नै हो। आज हामीले यसैमा बनाएको। ए त्यही त सरहरू झुक्किनु भयो कि भनेर मैले जे होस् क्लास चाहिँ खासै हामी त्यस्तो अगाडि स्याट्टै बढेको छैन। जस्ट हजुरले भिडियो पनि अलिकति हेर्नु होला र यो नोटबुक एलएम भन्ने छ सर, यो नोटबुक एलएम भनेर हजुरले यहाँ सर्च गर्ने, त्यसपछि लगइन गर्नु होला। यो चाहिँ मेरो ओपन भइसकेको भएर यहाँनिर हजुरको लगइन माग्दैन। अनि क्रिएट न्यूमा गएर हजुरले यहाँनिर चाहिँ के गर्न पाउनुहुन्छ भने यहाँनिर हजुरको फाइल, इमेज होइन, डक्स, अरू अडियो एन्ड मोर के हजुरले थुप्रै कुनै पनि एउटा अडियो ल्याइदिएर त्यो अडियोबाट टेस्ट बनाउन पनि सक्नुभयो कि यहाँनिर हजुरले। अब यो अपलोड फाइलमा जाने हो, हो अपलोडमा जाने हो। अपलोडबाट चाहिँ हजुरले के गर्ने, जस्तै नारायण यहाँनिर गरी यसलाई अपलोड गरिदिने, एउटा अडियोको फाइल भयो नि त यो, तर यसले के गरिदिन्छ, टेस्ट बनाइदिन्छ क्या सर। हामीले टेस्टबाट मजाले हुन्छ सर। मोबाइलमा त नोटबुक एलएम भन्ने हजुरले प्ले स्टोरबाट एप्सै डाउनलोड गर्नुहोस् न। नोटबुक एलएम भनेर डाउनलोड गर्नुभयो भने झन् सजिलो हुन्छ मोबाइलबाट है। हजुरहरूले जेमिनाई भनेर डाउनलोड गरिराख्नुहोस्, च्याट जिपिटी भनेर हजुरले डाउनलोड गरिराख्नुहोस्, त्यो सबै छ, सबै छ सर, सबै हो, त्यो डाउनलोड गर्नु होला। त्यो चाहिँ राम्रो हुन्छ सर। हजुर सर भन्नुहोस् त। हजुर सर, हजुर। गर्छ। जस्तो हामीले यो अहिले भर्खरै बनाएको एउटा नारायण हिटीको बारेमा एउटा अडियो थियो नि सर, यसलाई टेस्टमा बदलिदिइसक्यो यसले। यहाँ हेर्नुहोस् त, यसरी टेस्टमा बनाइसक्यो यसले। यसरी चाहिँ टक्क त्यो यो अडियोभित्र भएको टेस्टलाई यसरी यसले ल्याइदिन्छ सर। यो त हजुरले यहाँ जे डाटा दिनुभयो त्योभन्दा यसले बढी डाटा दिँदै फेरि च्याट जिपिटीमा चाहिँ के हुन्छ भने नि, हजुरले केही क्वेसन सोध्नुभयो भने यो यसले चाहिँ पुरै रिड गरेर डाटाहरू ल्याउँछ। भनेको हामीले सामाजिक सञ्जालहरूमा वेबमा हालेको डाटाहरूको यसलाई रिड गर्छ। तर यसले चाहिँ यसको काम भनेको चाहिँ के हो भने हजुरले यहाँ फ्याक्ट जे इन्फर्मेसन हाल्नुभयो त्योभन्दा बाहेक कुरा ल्याउँदैन फेरि यसले। भनेको यहाँ हजुरले हालेको इन्फर्मेसनको आधारमा मात्रै त्यो ल्याउँछ कि सर। यसको चाहिँ त्यो छ है। त्यो हजुर सर। ए ल हुन्छ, हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ। सबै साथीहरूलाई 7:30मा बेटर हुन्छ भने 7:30 गरौँ, 8 बजे हुन्छ भने 8 बजे गरौँ न, केही फरक परेन त्यसको लागि है सर। ए, ल हुन्छ सर, हुन्छ, ल त्यो म्यानेज गरौँ ल। ल ठिक छ सर। ल ल यहाँसम्म नबुझ्ने साथीहरूले भन्नुहोस् त ल। हजुरहरूले फेरि यो ओके हुन्छ सर, हुन्छ 8 बजे गरौँला, हस् हुन्छ ल, भोलि 8 बजे नै गरौँला सर, ल केही फरक परेन। अनि हजुरहरूले के बुझ्नु पर्यो यो यसो गर्दा नेपाली यो ल्याङ्ग्वेज चेन्ज गर्ने कुरा बुझ्नु भएको छैन? यहाँनिर हजुरले के त भने यहाँ अपलोड गरिसकेपछि जस्तो यहाँनिर हजुरले यो डाटा हाल्नुभयो अनि नेपालीमा रिजल्ट आएन भन्नु होला यहाँनिर। त्यो सेटअप गर्नको लागि मैले अघि पनि भनेको छु हजुरहरूलाई। जस्तो यहाँ हजुरले एउटा फाइल अपलोड गरिदिनु भयो, जस्तो यही फोटो एउटा अपलोड गरिदिनु भयो, यो फोटो छ एउटा, यो फोटो अपलोड गरिदिनु एकचोटि है, म हजुरलाई भन्छु। अनि हजुरले केसँग रिलेटेड रिजल्ट खोज्ने हो त्यो यहाँनिर गर्नु। यो सेटिङमा जानु, सेटिङमा गएपछि आउटपुट ल्याङ्ग्वेज भन्ने छ, यो आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। अनि यहाँनिर हजुरलाई यस्तो एरो दिन्छ, कुन चाहिँ ल्याङ्ग्वेजमा हजुरलाई रिजल्ट चाहिएको हो है, त्यो गर्ने। डिफल्ट राख्नुभयो भने इङ्ग्लिसमा हुन्छ है। अब हजुरले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि यो नेपाली भन्ने छ, यहाँनिर लास्टमा नेपाली भन्ने छ, यो नेपालीमा क्लिक गरिदिनुहोस् र यसलाई सेभ गरिदिनुहोस्। अनि यहाँ रिजल्ट चाहिँ नेपालीमा दिन्छ है। ओके सर, ल लगइनको लागि म एउटा लगइनै नभएको उसमा जान्छु अनि हामी अर्को टपिक्समा जान्छौँ। ओके, यसमा गएँ है त म एकछिन। जस्तो यहाँनिर नोटबुक एलएम भनेर सर्च गर्नु, सायद यसमा पनि लगइन भइसकेको रहेछ। जस्तो हजुरले नोटबुक एलएम भनेर जानुभयो सर, त्यसपछि हजुर केमा जानु पर्यो? गुगल यो फर्स्टकोमा क्लिक नगर्नुहोस्। नोटबुक एलएम भनेर सर्च गरेपछि हजुरको दोस्रोमा यो गुगलको यो साइन आउँछ नि, यहाँनिर क्लिक गर्नुहोस्। यो चाहिँ मेरो यस्तो आइहाल्यो किनकि अलरेडी लगइन छ। हजुरलाई यहाँ गुगल क्लिक गरेर लगइन गर, कन्टिन्यू गर भन्छ। मेरो प्राय सबैमा नोटबुक एलएम लगइन छ, त्यो भएर हजुरलाई अलिक देखाउनलाई अलिक यहाँनिर यो पनि लगइन छ, सबैमा मेरो नोटबुक एलएम लगइन छ। हजुरले के भेट्नु भएन सर? यो सेटिङमा जानुहोस् त सर, यहाँ सेटिङ छ नि यहाँनिर। यो सेटिङमा क्लिक गरेपछि अलिकति तल आउटपुट ल्याङ्ग्वेज भनेको छ। हो, त्यो आउटपुट ल्याङ्ग्वेजमा गएपछि हजुरले यहाँ एरो भेट्नुहुन्छ कि यस्तो, त्यो एरोलाई यसो स्क्रोल गर्नुहोस् हुन्छ। नेपाली हजुरले जुनसुकै ल्याङ्ग्वेज कुनमा गर्ने त्यही ल्याङ्ग्वेज आउँछ सर। हजुरले जुन ल्याङ्ग्वेज भन्नुहुन्छ त्यही ल्याङ्ग्वेजमा आउँछ। ल ओके, ल अब हजुरहरूले बुझ्नुहुन्छ होला है। यो यसको लागि मैले अब छोडेँ यसलाई चाहिँ हजुरले अब प्र्याक्टिस गर्नुहोस्। अहिले लास्टसम्म बुझ्नु भएन भने फेरि एकचोटि रिभाइज गरौँला। र अब भनेको हामी अर्को टपिक्स, आज गर्ने अर्को टपिक्स भनेको एउटा के गर्छौँ भन्दाखेरि सुनो एआईबाट कतिजनाले बनाउनु भएको छ नेपाली म्युजिक? ल छैन भने नि ठिकै छ। हजुरहरू के गर्नुहोस् भन्दाखेरि, ए ठिक छ सर। ल अब हजुरहरू के गर्नुहोस् भन्दाखेरि यो ब्राउजर ओपन गर्नुहोस्। एउटा ब्राउजर ओपन गरिसकेपछि यहाँनिर हजुरले के सर्च गर्नुहोस् भन्दा सुनो एआई भनेर, SUNO अनि एआई भनेर सर्च गर्नुहोस् त, अनि यसलाई इन्टर गरिदिनुहोस्। हजुरको सुनो एआई भनेपछि फर्स्टमै आएको लिङ्क छ नि, हेर्नुहोस् त यो यहाँनिर थोरै पढ्नुहोस्। हेर्नुहोस्, Suno AI is free AI music generate that lets you create up to 10 song a day. एक दिनमा 10वटा गीतसम्म बनाउन दिन्छ यसले। नो क्रेडिट कार्ड रिक्वायर्ड होइन। When you are ready to go further paid plans unlock more भनेको योभन्दा बढी फिचर्सको गर्नु पऱ्यो भने पेड गर्नुपर्ने हो, नत्र भने हामीलाई दिनमा 10वटा गीत चाहिँ यसले फ्रीमा जेनेरेट गर्न दिन्छ। यसलाई हजुरले ओपन गर्नुहोस्। हजुरको यो टाइपको खुल्यो। खुलिसकेपछि हजुरले साइन इन गरिदिनुहोस्। यहाँ साइन इन गर्नको लागि हजुरलाई यहाँ गुगल, आफ्नो गुगल अकाउन्टलाई एक्सेस दिनुहोस्। यहाँनिर गुगललाई छानिदिनुहोस्, एउटा हजुरले गुगल अकाउन्टलाई एक्सेस गराइदिनुहोस्। अनि यसरी कन्टिन्यू गर्दै जानुहोस् है। गुगल कुन चाहिँ एउटा क्लिक गर्नुहोस्, त्यसपछि यसले कन्टिन्यू माग्छ, कन्टिन्यू गरिदिनुहोस्। हो, हजुरको यो खालको इन्टरफेस खुल्छ। यसले अपडेट भएको रहेछ, यसलाई काटिदिनु भयो भइहाल्यो, के फरक पर्यो। यो टाइपको इन्टरफेस खुल्छ हजुरहरूको। अनि हजुरहरूको यो खुलिसकेपछि हजुरलाई 50 क्रेडिट आउँछ। 50 क्रेडिट भनेको अब हजुरलाई पर डे चाहिँ 10वटा गीत बनाउन पाउनुहुन्छ। यो इन्टरफेससम्म पुग्नुहोस् त ल सबै साथीहरू। यो एक्सेप्ट अल कुकिज गरिदिनुहोस्। नै नै अहिले त्यो पनि छ, प्ले स्टोरबाट मोबाइल हो भने गर्नुहोस् न, केही फरक पर्दैन, झन् सजिलो। हजुर सुनो एआई भन्ने छ, हजुर गुगल क्रोममा जानुभयो? गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर हजुरले सुनो एआई भनेर क्लिक गर्नुहोस्। त्यसपछि अघि मैले गरेको जस्तै। के के देखाएछ? गर्नुहोस् न, केही फरक पर्दैन, झन् सजिलो छ त्यहाँबाट। ल, यो ब्राउजरसम्म खोलेर हजुरहरूले सक्नुहुन्छ हो। यहाँनिर यो एड मैले बन्द गरेँ। यहाँनिर हजुरले के भन्छ यसले भने यहाँनिर सङको डिस्क्रिप्सन, सिनेमेटिक, अब कस्तो खालको डिस्क्रिप्सन हो यहाँनिर हजुरले डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। र हजुरले यहाँनिर के त, यहाँनिर यो लिरिक भन्ने छ नि, यो लिरिक भन्ने चाहिँ के छ भने यहाँ लिरिकमा ल्याएर गीत राखिदिएपछि यसले गीत बनाउँछ। स्टाइल्स कस्तो हो होइन, अरू सबै यसले गर्न मिल्छ। अनि हजुरले यहाँ अडियो छ नि, अडियो अपलोड गरिदिएर त्यो अडियोबाट गीत बनाउन नि मिल्छ। भनेको थोरै गीत गाउनुभयो, थोरै गाउनुभयो र त्यो गाइसकेपछि त्यही गीत हजुरले गाएको जस्तै गरी त्यही भाकामा चाहिँ यहाँ गीत लिरिक हालिदिनु भयो भने त्यही भाकामा यसले गीत बनाइदिन्छ। हजुरले पहिला एउटा गीत बनाएर गाउने, त्यो गीतलाई चाहिँ अनि यहाँ गर्ने है। ओके, ल सबैभन्दा पहिला अब कहाँ जान्छु भन्दाखेरि म यहाँनिर मसँग गीत छैन, म के गर्छु च्याट जिपिटीमा जान्छु। हजुरसँग गीत छ भनौँ न, मानिलिउँ हजुरसँग चाहिँ कुनै गीतहरू छ, त्यो भइहाल्यो। अब यहाँनिर चाहिँ गीत एउटा म बनाउन लगाउँछु यसलाई। ल, एउटा नेपाली मिठो लोकगीत, ल लोकगीत, ल गीत मात्रै भनौँ न, गीत बालेन मन्त्री भएको बारे, ल बालेन चाहिँ प्रधानमन्त्री भएको बारे चाहिँ एउटा गीत बनाउन लाउँ, च्याट जिपिटीलाई गीत बनाउन लाउँ भनेको मैले यसलाई पो गीत बनाउन लाएँ। हजुरसँग आफ्नै क्रिएसन छ भने त्यो गीत प्रयोग गर्न मिल्यो है। जस्तो अब यहाँ यसले गीत बनाइदियो एउटा, गीतको शीर्षक छ नयाँ बिहान आयो हो। यसले चाहिँ अब टक्क यतिको गीत एउटा मैले के गरेँ त भन्दाखेरि यसलाई तल भन्ने मैले के भने भने नि, अब के भनौँ यसलाई भन्दाखेरि यो यसले गीत बनाइदियो। गीत चाहिँ के को लागि त भनेर हजुरले यहाँनिर गर्नु सुनो एआईबाट गीत अथवा म्युजिक भनौँ न, एमयुएसआइसी म्युजिक जेनेरेट गर्नको लागि, सुनो एआईबाट म्युजिक जेनेरेट गर्नको लागि सिधै कपी पेस्ट गर्न मिल्ने लिरिक भन्नुहोस्, एलवाइआरआइसी लिरिक्स भन्नुहोस्। ल यसलाई चाहिँ सिधै कपी पेस्ट गर्न मिल्ने लिरिक्स बनाइदिए भनेको। इन्ट्रोमा यस्तो है। अब यति आयो। ल ल माथि चाहिँ हामीले यो प्रम्प्टमा यस्तो थप्ने। अब पहिला यसलाई के गर्ने त भन्दाखेरि कपी गरिदिने। अब यसलाई सिधै कपी गर्न मिल्ने, यसलाई टक्क यहाँसम्म कपी गरिदिउँ, यसलाई कपी गरिदिउँ। ऱ्याप भर्सन, बालेन स्टाइलको ऱ्याप भर्सनमा पनि बनाइदिउँ भन्छ यसले होइन। फिमेल भोकल भर्सनमा अल्ट्रा सिनेमेटिक यो। अब अहिले हामी के गरौँ, यहाँनिर जाउँ। अब हामीले ओके सुनो ए कहाँनिर छ भन्दाखेरि यसमा होला सायद, यहाँनिर छ यो लिरिक भन्ने छ नि, अहिले गरेको लिरिकलाई यहाँनिर ल्याएर हामीले पेस्ट गरिदिउँ। यहाँनिर किन पेस्ट भएन मेरो, एकैछिन है त, यसलाई कपी गरेको छैन, कपी ए पेस्ट भइसक्यो रहेछ। ल कतिचोटि ओके पेस्ट भइसक्यो। यहाँनिर हजुरले यसरी चाहिँ ल्याएर यसरी गीतको लिरिक्स यसरी राखिदिनु भयो है, यसरी राखिदिनु भयो। अब स्टाइल्स, यो स्टाइल्समा चाहिँ कस्तो त, अब हामीलाई यहाँ तल दिएको छ नि त्यसले, यो यस्तो राखिदिनुहोस् प्रम्प्टमा भनेको छ यसले, जस्तो इमोसनल नेपाली मेल भोकल होइन। अब यसलाई हजुरले के गर्ने, कपी गर्ने, र यहाँनिर लगेर राखिदिनुहोस् ल यो स्टाइल्समा। यो किन कपी हुँदो रहेछ एकचोटि, ए भयो भयो कपी भयो। ओके ल, यसरी चाहिँ हजुरले यहाँ राखिदिनु भयो होइन। अब यहाँ टाइटलहरू के राख्ने, सङको टाइटल यहाँनिर, यहाँ हामीलाई टाइटल पनि यहाँ दिएको छ नि यसले, यस्तो टाइटल राख्नु भने चाहिँ टाइटल के दिएछ, यी नयाँ बिहान आयो, यो यही राखिदिनुहोस् ल, ए नयाँ बिहान आयो सङ यो राखिदिनुहोस्, नयाँ बिहान आयो टाइटलमा यसलाई यही राखिदिउँ है। अनि अझ यसले के के दिएछ यहाँ, ए स्टाइल्समा यहाँ दिएको रहेछ, यो चाहिँ राखिदिउँ ल स्टाइल्समा। अघि हामीले अर्कै राखेको थियो स्टाइल्स, अब यहाँनिर यसलाई यो राखिदिउँ, फेरि भएन त स्टाइल्समा। स्टाइल्समा यो कपी यो हालिदिनुहोस्। यहाँ कपी भइरहेको छैन, किन पो भइरहेको छैन, अझै भइरहेको छैन। यसलाई म हटाइदिन्छु, हटाउनै नि हटिरहेको छैन, यो के इस्यु होला यहाँनिर। अब फेरि मैले कपी गर्छु है। ल यो स्टाइल्समा राखेँ, लिरिक पनि राखेँ। पहिला म लिरिक राख्छु स्टाइल्स राखेर, यति मात्रै हेर्नुहोस् है त। लिरिक राखेर स्टाइल्स राखेर अब मैले यसलाई गीत बनाउनु दिएँ। गीत बनाउनु दिनेले हजुरलाई के गर्ने भन्दा यहाँनिर यो जेनेरेट गर्ने हो। अब हजुरले के गर्न सक्नुहुन्छ भने स्टाइल्समा कस्तो बनाउनु त, ऱ्याप होइन, यो लोक यहाँनिर हजुरले यहाँबाट छान्न पनि सक्नुहुन्छ है, यहाँबाट छान्न पनि सक्नुहुन्छ। ल म यो एउटा गीत जेनेरेट गर्न दिन्छु। ल हामीले के गर्यौँ, लिरिक पनि एआईबाटै बनायौँ। अब त्यो लिरिक हजुरले एआईबाट नबनाइकन आफूले बनाएर पनि गर्न सक्नुहुन्छ है। ल यसले जेनेरेट गर्न थाल्यो। यसले गीत चाहिँ जेनेरेट कतिवटा गर्छ भने नि एकचोटिमा चारवटा गर्छ, चारवटा गर्छ। बट हामीले डाउनलोड गर्न मिल्ने भनेको दुईवटा मात्रै हुन्छ। यो अपग्रेड फुल भर्सन भनेको यो राम्रो गीत गाउँछ, बनाउँछ यसले, तर यो गीत चाहिँ के त पेडवाला मात्रैले डाउनलोड गर्न मिल्छ र हामीलाई यो दुईवटा गीत चाहिँ डाउनलोड गर्न दिन्छ, तर हामीले सोचेको जस्तो राम्रो चाहिँ बनाउन्न। भनेको मतलब गीत त हाम्रो 5 मिनट 6 मिनट 10 मिनट बनाउँछ, यो लिरिक राखेको आधारमा यसले मिठो गीत बनाइदिन्छ। यो ऱ्यान्डमली हामीले स्टाइल्स राखेको भरमा बनाएको गीत हो, तर हजुरले अब आफ्नै स्वरमा भनेको आफ्नै एउटा ट्युनमा बनाउनको लागि चाहिँ यहाँ जानुपर्छ। म अहिले यसको बारेमा थोरै सिकाउँछु हजुरलाई। पहिला यो गीत जेनेरेट भएको एकचोटि सुन्ने अनि त्यसपछि हामी अगाडि बढौँ है त। यो जेनेरेट हुँदैछ, यहाँसम्म पुग्नु भएको छैन भने क्वेसन गर्नुहोस् त ल। यहाँसम्म पुग्नु भयो साथीहरू? हुन्छ, पेस्ट यहाँ भइरहेको रहेछ। त्यसको लागि के गर्नुहोस् भने एकचोटि यो डिलिटमा क्लिक गरिदिनुहोस् अनि पेस्ट गर्नुहोस् त सर। यो डिलिटमा थिचिदिनुहोस् अनि एकचोटि लिरिक्समा कपी गर्नुहोस्। ल अब एकचोटि हेर्नुहोस् त, यसले गीत जेनेरेट गरिसकेको छ, यो यसले गरिसकेको छ। पहिला यो अपग्रेड फुल सङ भन्नेलाई डाउनलोड गर्न दिँदैन, तर यसको गीत सुन्नुहोस् है त। नयाँ बिहान आयो बालेन सङ भनेर चाहिँ यो गीत सुन्नुहोस् ल। ल हेर्नुहोस्, मिठो गीत बनायो नि, म्युजिकहरू यसैले आफै जेनेरेट गर्ने भयो होइन। यो गीत बनाउनको लागि मात्र होइन, कसैको हजुरले बर्थडे विसहरू गर्नु पर्यो भने हजुरले के गर्ने, एउटा च्याट जिपिटीबाट एउटा कसैको बर्थडे विसको लागि त्यहाँ गीत लिरिक बनाउने, यहाँ ढक्क ल्याउने, यसले बर्थडे सङ बनाइदिन्छ होइन। अब सेकेन्ड सङ यसले कस्तो बनायो हेर्नुहोस् है।
ल यो पनि भयो। अब यो दुईवटा चाहिँ कम्प्लिट भइसकेपछि हामीलाई डाउनलोड गर्न दिन्छ। हजुरले डाउनलोड गर्ने यो तिनवटा बटन छ नि यहाँ, है, यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ हजुरलाई तल डाउनलोड गर्नु भन्ने अप्सन दिन्छ। डाउनलोडमा गएर हजुरलाई तिनवटा अप्सन दिन्छ। यो प्रो भनेको नगर्ने, यो भिडियो प्रो, भिए प्रो भन्ने यो हजुरले के गर्ने, यसमा जाने MP3 अडियोमा, यो फ्रीवालामा। अनि त्यसपछि अपग्रेड नगर्ने, एकचोटि डाउनलोड एनिवेमा क्लिक गर्ने, त्यसपछि त्यो डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेको छ। यो 5.9 एमबीको छ। अब हेर्नुहोस् है, यसलाई एकचोटि सुनौँ। ल। ल हेर्नुहोस् त, ल यहाँसम्म नबुझेको कुरा सोध्नुहोस् ल मलाई, अब सोध्नुहोस् त केही छ भने। यसलाई डाउनलोड गर्ने जान्नु भइहाल्यो। यो सेकेन्डको सङ कस्तो सुन्यो मैले। ल यो ब्यालेन्टको अब पप सङ भनेर बनायो हामीले। अब यहाँ लोक टाइपको बनाउनु पऱ्यो भने पनि लोकगीत नै आउँछ होइन। यसलाई हामी च्याट जिपिटीमा जाने हो, गीत बनाइदियो भन्ने हो, एउटा गीत माग्ने हो, कस्तो गीत होइन। जस्तो अब हजुरले कुनै पनि ठाउँको, जस्तो च्याट जिपिटीमा जानुभयो, ल मलाई चाहिँ नेपाली घाँसे गीत बनाउनु पर्यो भन्नुभयो। हजुरले अब घाँसे लोकगीत टाइपको यसलाई बनाउने लिरिकहरू होइन। यसबाट चाहिँ अनि हामीले हजुरको आफ्नै क्रिएसन गर्नुहुन्छ भने त्यसलाई चाहिँ अडियोको रूपमा बनाउन नि सक्नुभयो मजाले। ल नेपाली लोकगीत बनाउन सुनो एआईमा सिधै कपी गर्न मिल्ने भन्नु पऱ्यो कि, कपी पेस्ट गर्न मिल्ने लिरिक्स अर प्रम्प्ट क्या, प्रम्प्ट PROPT prompt भनिदिनु भयो भने यसले चाहिँ एउटा सिधै कपी पेस्ट गर्न मिल्ने टाइपबाट हजुरलाई जेनेरेट गरिदिन्छ। अनि त्यसरी चाहिँ गर्नुभयो। यो गऱ्यो भने चाहिँ हजुरलाई प्रम्प्ट भनिदिनु भयो भने सिधै कपी पेस्ट गर्न सजिलो। जस्तै यो चाहिँ हजुरले उसमा राखिदिनुहुन्छ स्टाइल इन्स्ट्रक्सनमा, यो माथिल्लो हो स्टाइल नेपाली फ्लक्सङ दोहोरी स्टाइलमा घाँसे गीत होइन, इमोसनल रोड, यसलाई लगेर हजुरले यो उसमा हालिदिनुहुन्छ। यसमा यसलाई एकचोटि फेरि जिरोमै जाउँ है त, सुरुमै जाउँ। जस्तो हजुरले एक होममा गयो नि, यो क्रिएटमा जानुपर्छ है बनाउनु। अनि लिरिकमा गएर हजुरले के गर्नुभयो, के अरे यो उसमा स्टाइल्समा गएर त्यो माथिको कपी गरिदिनु भयो, यो स्टाइल्समा यति राखिदिनु भयो। लिरिकमा चाहिँ हजुरले तलको सबै राखिदिनु पर्यो। यो लिरिक यो भर्स भनेको छ नि, यसलाई यहीँनिर कपी, यहाँनिरबाट कपी हुन्छ। त्यसपछि हजुर यहाँ टक्क जाने हो, यहाँनिर गएर पेस्ट गरिदिनुहोस्। अब हजुरले अन्त केही यो दायाँ बायाँ नमिलाउनुहोस्, सिधै क्रिएट गर्नुहोस्। यहाँनिर टाइटल के राख्ने त्यसको टाइटल राख्न पनि मिल्यो यहाँनिर। अब यसमा हजुरको चाहिँ कस्तो लोक भन्ने बित्तिकै त्यहाँ फ्लुइन्ट मादलहरू होइन, यो टाइपको चाहिँ जेनेरेट गर्छ यसले। बुझिरहनु भएको छ है? भन्नुहोस् त। ल, म सिकाउँछु सर, यो एउटा जे क्रिएट हुन दिनु है त। ल म त्यो पनि सिकाउँछु सर।
विशेष गरी हामीलाई बर्थडेहरू विस गर्दाखेरि पनि बनाउन मजा आउँछ सर। जस्तो हजुरहरू के गर्ने भन्दा आज चाहिँ कुनै एउटा साथीको बर्थडे पर्यो हो, जस्तै ल मानिलिउँ रमेश तामाङ हो, तामाङको बर्थडेको लागि एउटा मिठो बर्थडे सङ ल, अथवा कसैको भनौँ न एउटा कुनै व्यक्तिको चाहिँ बनाउनु पर्यो। जस्तै आजको यो सुन्दर दिनमा खुसीको रङ छाएको छ, रमेश तामाङको जन्मदिन माया र शुभकामना भरिएको छ भने हो। अब यसलाई हजुरले यसले एउटा गीत बनाइदियो क्या बर्थडे सङ टक्क। अब अनि हजुरले यहाँ प्युरिफाई गर्ने भनेको मैले यहाँ हजुरलाई भने नि के अरे यो यसलाई रिफाइन गर्ने क्या यहाँ सुनो एआईमा सिधै कपी पेस्ट गर्न मिल्ने पिटी प्रम्प्ट भनिदिनु भयो भने अब यसले के गर्छ त भन्दा यो उसमा राख्ने यो राखिदियो इन्स्ट्रक्सन स्टाइलमा, माथिको यो स्टाइल्समा भयो, लिरिक तलको हो है त। अब यहाँनिर हजुरले यसरी आयो, यसलाई लगेर सिधै स्टाइल्समा राखिदिनु पऱ्यो। यहाँनिर soft pop and emotional happy vibe भनेको छ नि, त्यो टाइपमा यो राखिदिने। अनि अरू चाहिँ भनेको हामीले के गर्ने, लिरिकमा चाहिँ यो राखिदिने। अब यहाँ हेरौँ है एकचोटि, यसले जेनेरेट गरेको गीत कस्तो बनायो। यो दुईवटा यो अपग्रेडवाला कस्तो बनायो हेरौँ है त। यो चाहिँ छोटो, अब यो डाउनलोड पनि गरौँ एउटा। यो डाउनलोड गर्ने आइडिया नि मैले हजुरलाई भनिसकेको छु। यहाँ डाउनलोड एनिमे गरिदिनुहोस्। दुईवटा हजुरले डाउनलोड गर्न पाउनुहुन्छ। यो 3 मिनट 21 सेकेन्ड एउटा उसको छ। अब यो हेरौँ, 3 मिनटको गीत छ। ल यसरी चाहिँ यसले जेनेरेट गर्छ। यो बर्थडे सङ पनि त्यही नै गर्ने हो। हजुरले के गर्ने, यसलाई सर्लक्क माथि कपी गरिदिने। यो दुईवटा छुट्टै छुट्टै आयो भने चाहिँ हजुरले स्टाइल्स र ऊ छुट्टै यहाँ भन्न नि सक्नुहुन्छ, स्टाइल र लिरिक छुट्टा छुट्टै भन्नुभयो भने पनि यसले छुट्याएर बनाइदिन्छ। अब यो स्टाइल्स भयो, यो लिरिक भयो कि हजुरले स्टाइल्सलाई कपी गरिदिने, यहाँ राखिदिने, ए यो के अरे स्टाइल्सलाई यसमा राखिदिने, अनि लिरिक्सलाई चाहिँ हजुरले यो उसमा राखिदिने, लिरिक्सको नि यहाँ कपी गरिदिने अनि यहाँ लगेर यसरी राखिदिने। अब हजुरले के गर्ने, जेनेरेट गरिदिने। यो त अहिले धेरैले त्यो मोनिटाइज पनि गरिरहेछ नि सर। त्यसको लागि चाहिँ कमर्सियल युजको लागि चाहिँ पेडवाला युज गर भन्छ क्या यसले भन्न चाहिँ। जस्तो हजुरले यहाँ अपग्रेड टु प्रोमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस्, अहिले हामीले चलाएको फ्री प्लान हो। फ्री प्लानमा चाहिँ के के गर्न मिल्छ यहाँ हेर्नुहोस् त। 50 क्रेडिट यसले पाउँछ, नो कमर्सियल युज भन्छ क्या, कमर्सियल युज गर्न चाहिँ पाइँदैन भन्छ। अनि upload to 8 minutes of audio, यसमा 8 मिनटसम्मको अडियो हामीले अपलोड गर्न मिल्छ होइन। सेयर क्रिएसन क्यू होइन, यो युज गर्न मिल्छ। No ad on credit purchase. अनि यसमा गर्न मिल्ने हामीले यो $8 पर्छ महिनाको, त्यो पेडवाला लियौँ भने चाहिँ के के गर्न मिल्छ यहाँ हेर्नुहोस्। अब यसबाट split song up to 5 vocal होइन, 5वटा भोकल इन्स्ट्रुमेन्टहरू पनि यहाँ अपलोड गर्न मिल्यो। 30 मिनटको अडियो यहाँ हाल्न मिल्यो। त्यसपछि गएर commercial use right for new song made होइन, कमर्सियल युज गर्न पनि मिल्छ। अनि यसमा 2500 क्रेडिट आउँछ, 500 गीतहरू हामीले बनाउन मिल्छ। यहाँ एकपटकमा चाहिँ 10वटा गीतहरू यसले जेनेरेट गर्छ। Record upload create with your own voice, हाम्रो आफ्नै भोइसमा रेकर्ड गर्न मिल्छ होइन। जस्तो अलि अगाडि एआईबाट बनाएको एउटा गीत एकदम चर्चित भएको थियो नि, त्यो ए हाम्रै सिन्धुपाल्चोकको एउटा हो, त्यसको गायकले एकदम उ गरेको थियो होइन, त्यो पनि यसै गरी जेनेरेट भएको गीतहरू हो। अनि यसबाट चाहिँ अब ट्युन कस्टमहरू गर्न पनि मिल्छ। अझ हामीले प्रिमियम प्लान लियौँ भने त्यसको फिचर्सहरू त धेरै छ। अब अहिले त हामी यो फ्री प्लान नै युज गरिरहेको हुन्छौँ होइन। अब त्यस भएर ओके, जस्तो यो प्रेम प्रेम हुन्छ त्यो त हजुर यहाँ डलर पे गर्ने हो। हजुरसँग डलर कार्ड छ भने आफैले पनि गर्न मिलिहाल्यो सर। त्यस्तो भएन भने हामीले पनि प्रोभाइड गर्छौँ, त्यसको लागि समस्या हुँदैन। ए, $8 महिनाको डलर कार्ड बनाएर आठ। हजुर, मिल्छ। भिडियोको जेमिनाईको प्याकेज लिनुभयो भने हजुरले भइहाल्छ, मिलिहाल्छ सर, त्यो केही फरक पर्दैन। ल एउटा बर्थडे सङ एकचोटि सुनौँ है त सर। हजुर भन्नुहोस् त। हजुर सर। ल यसरी बर्थडे विसहरू बनाउन मिल्यो होइन। हामीले अब यो गीतहरू बनाउन त्यति समस्या हुन्न, हजुरहरूले मजाले सक्नुहुन्छ। अब यो अडियो गर्ने सन्दर्भमा थोरै हजुर सर भन्नुहोस् त। त्यो त अब कपिराइट लाग्छ, अरूको स्वर त हामीले गर्नु मिलेन होइन सर। हजुरले आफ्नो आफ्नो भोकलमा अडियो बनाएर जस्तै यहाँनिर मिक्सिङहरू गर्ने, यहाँ हजुरले भोइस यहाँनिर भनेको छ नि, यहाँनिर हजुरले हेर्नुहोस् त, यो माथि टपमा जानुहोस् त, टपमा गएपछि यहाँ भोइस भन्ने छ नि, पर्सनस are now voice हो, record upload your voice and use it to create anything क्या। जस्तो हजुरले यहाँनिर एउटा गीत थोरै, यसको लागि त प्रो प्लान चाहियो हामीलाई होइन। ओके, यहाँनिर अडियोलाई अडियो समेत अपलोड गरिदिन्छ। यहाँनिर हजुरले आफ्नै भोइस गर्नको लागि चाहिँ प्रो प्लान लिनु पर्यो, त्यसपछि आफ्नो भोकलमा गीत बनाउन सक्नुभयो। र अपलोड गर्ने भने चाहिँ यहाँ हजुरले एउटा गीत जस्तो गीत गाउनुभयो, थोरै त्यो गीत गाएर हजुरले त्यस्तै लयमा बनाउन सकियो कि सर। जस्तो यो गीत हामीले यहाँनिर अपलोड गर्ने भयौँ।
यसलाई यहाँ सेभ गरिदिएँ त मैले एकचोटि। जस्तो हजुरले थोरै एउटा गीत लेख्नुभयो, त्यो गीतको चाहिँ यस्तो यस्तो भाकामा भन्ने भनेर त्यो थोरै गाउनुहोस्, त्यो गाएको अडियोलाई यहाँ अपलोड गरिदिनुहोस् होइन। अनि त्यो लिरिक हालिदिएपछि हजुरले त्यो बनाएको लिरिक, यहाँ हालेको लिरिक हजुरले गाएकै गीतको स्टाइल्समा चाहिँ त्यसले बनाइदिन्छ क्या। यो अलि धेरै लामो पनि छ, अपलोड हुन टाइम लाग्छ। हो हो। हो, सकियो सर, सकियो। हजुरले यहाँ अपलोड गर्न मिल्यो, रेकर्ड पनि गर्न मिल्यो होइन, रिमिक्स अब त्यो गर्न नि मिल्यो, रेकर्ड गरेर यहाँनिर हालिदिनु सक्नुभयो। त्यसलाई भोकल, अब यो भोइसहरू हामीले रेकर्ड गर्नको लागि त यहाँ पेडवाला लिनु पऱ्यो सर, त्यसको लागि चाहिँ हामीले मिलेन। सङ डिस्क्रिप्सन राख्ने, लिरिक राखिदिने, अडियो पनि राखिदिएर त्यो गर्नु पऱ्यो। जस्तो सङ हजुरले जस्तो कुनै गीतहरू हजुरहरूले गाएको गीत छ कुनै? कसैको छ भने म नि गीत गाउन त्यति न त थोरै हजुरले लेखेको गीत अलिकति गाउने, गाइसकेपछि त्यो दुई लाइन जति गाउने, त्यो अडियोलाई के गर्ने, यहाँ अपलोड गरिदिने। बुझ्नुभयो सर? त्यो गाएको गीतलाई यहाँ अपलोड गरिदिने, अपलोड गरेपछि हजुरको त्यो सङको डिस्क्रिप्सन यहाँ लेखिदिने, अनि त्यो लिरिक ल्याएर के गरिदिने, यहाँ हालिदिने। जस्तो एउटा हामी यसो अब त्यो यसले कपिराइट लाग्न सक्छ फेरि, यो भिडियोहरू यस्तो कपिराइट इस्यु भयो भने हाम्रो अपलोड हुँदैन, त्यसलाई इस्यु आउन सक्छ। तैपनि एकचोटि अब एकचोटि गरिहालौँ है त म एकचोटि हजुरलाई। त्यसको फेरि लिरिक पाइँदैन, लिरिक पाइएन। एउटा के यसमा जाउँ है त, यहाँ गएर युट्युबबाट एउटा गीत लिएर आउँदा नेपाली। जस्तो यो आजकल आएको यो बेस्ट फ्लप नेपाली रोमान्टिक गीतहरू भन्छ, यहाँनिर आजकल एआई गीतहरू धेरै हुन्छ सर। जस्तो सुपर हिट नेपाली, यो सबै अब यो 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 एआईबाटै जेनेरेट भएको गीतहरू हेर्नु है। ए यो त होइन, यो होइन है। जस्तो एआई सङहरू धेरै हुन्छ आजकल, टेली नेपाली डिजी एआई सङहरू हेर्नु है त, धेरै एआई सङहरू चाहिँ अपलोड भएको हुन्छ आजकल। जस्तो नेपाली एआई सङ कभर हो यो, यही छ यो। यो चाहिँ कमर्सियल युजको लागि चाहिँ पेड गरेर गरे हुन्छ क्या सर। एउटा नेपाली गीत भन्नुहोस् त सर, यहाँ सर्च गरौँ। एउटा नेपाली गीत कुनै पुरानो गीत भन्नु त नाम मलाई ठ्याक्कै आइडिया आएन।
जस्तो गीतहरू यसको लिरिकहरू हजुर। यसले दोहोरी नि बनाउँछ त्यहाँ बनाउन भन्दाखेरि, तर त्यो हामीले सोचे जस्तो चाहिँ डिस्क्रिप्सनमा लेख्ने हो सर, होइन? अब यसले आफ्नै उसबाट बनाउँछ, तर जे होस् रिजल्ट राम्रो खोज्नको लागि चाहिँ हामीले पेडवाला नै गर्नुपर्छ। आउँछ आउँछ आउँछ, त्यहाँ भन्दाखेरि नै त्यो भन्नु मिल्छ। लिरिकै मेल फिमेल भनेर राखेको हुन्छ। जस्तो सेयर गर्यो, लिङ्क सेयर गरेर हामीले यहाँ डाउनलोड गर्न चाहिँ यतातिरबाट गर्नु पऱ्यो। यो हजुरहरूलाई कतिको आइडिया छ डाउनलोड गर्नलाई अडियोहरू, युट्युबको अडियोहरू डाउनलोड गर्नको लागि यो वाइ टु मेट भन्ने छ, यसबाट पनि। हुन्छ हजुर, हुन्छ सर। एडै धेरै आउँछ कि यो। उत्कृष्ट नेपाली गीत 2082, यो पनि धेरै सङ्घहरू एआईबाटै। जस्तो अब यहाँनिर अडियो भनेर हामीले अपलोड गरिदिने, यो अडियो अपलोड गरिदिउँ मानिलिउँ। यो चाहिँ अब यहाँ सुनेर कतिदेखि कति गर्ने अडियो। अब त्यो स्वरमा गीत गायो, तर त्यस्तै टाइपको लिरिक्स चाहिँ यहाँ राख्नु पर्यो। अनि त्यसपछि यो डिस्क्रिप्सन पनि यहाँ राख्नु पर्यो, लिरिक पनि हामीले त्यही राख्नु पर्यो। लिरिक हामीले त्यहीसँग रिलेटेड टाइपको चाहिँ लिरिक राख्नु पर्यो। जस्तो यो हेर्नु त यहाँ यो अब भोइसको लागि हामीले गर्नु पर्यो। हामीले यही अपलोड गर्ने, अपलोड गरिसकेपछि त्यो टाइपको अब लिरिक चाहिँ अपलोड गरेर यही अपलोड भोइस गर्ने, अपलोड गरेपछि यहीसँग रिलेटेड टाइपको जस्तो हजुरले 2 मिनटको थोरै एउटा भाका विदाउट म्युजिकको भए पनि हुन्छ है। त्यसरी चाहिँ हजुरले अपलोड गर्न नि सक्नुभयो यहाँ। अनि लिरिक राखिदिने, पहिला लिरिक लेख्ने, लिरिक लेखिसकेपछि त्यो गीत हजुरले गाउने, त्यस्तै स्वरमा चाहिँ हजुरले अनि क्रिएट गरिदिने। हो हजुर। त्यसले चाहिँ अब एकचोटि तै पनि अपलोड गरिहेरौँ है। जस्तो यहाँनिर लिरिक ल्याएर कपी गरौँ। ओके, हाम्रो लिरिक चाहिँ हामीले कहाँ राख्यौँ भन्दाखेरि यही नै हालिदिउँ न थोरै गीत। त्यो अपलोडै छँदैछ, यो त यो अपलोडै छ, ठिक छ।
लिरिकमा हामी त्यही राखिदिउँ। अडियो भइहाल्यो। भोइसमा यो पनि पेडै गर्नुपर्ने रहेछ ल सर। यसलाई पनि हामीले पेडै गर्नु भन्यो। पेड नगरिकन नदिने रहेछ सर त्यो। रेकर्ड गर्न दियो, मिक्स गर्नको लागि। ओके, अब एकचोटि हेरौँ है त। यसलाई दिएर यसलाई मिक्स गर्दाखेरि लिरिक्स हो इन्ट्रो, लिरिक्समा चाहिँ यसले यही राखिदियो। System guitar clean. Okay, verse वानमा के राखिदियो भने कति दुख्छ होला यही जिन्दगी। लिरिकमा है, अब यो लिरिकमा हाम्रै लिरिक राखिदिएर है त एकचोटि। हाम्रो लिरिक यही राखिदिउँ त, के गर्दो रहेछ यसले। सायद त्यो लिरिक र ऊ मिल्दैन होला। अब क्रिएट गरौँ है त। यसले टाइटल टु लङ भन्यो। टाइटल कहाँ राखेको छ हामीले? ए, यसलाई हटाइदिउँ। अब हेरौँ कस्तो बनाउँछ है त। लिरिकमा के राख्यौँ भने तिम्रो हाँसोले उज्यालो हुन्छ यो संसार। त्यसले त्यही लयमा लान्छ लाँदैन। अब यहाँ हेरौँ है, अडियो त अब त्यही अनुसार छ। कभर सङ, तर हामीले भोइस राख्नको लागि चाहिँ पेडवाला नै हामीले युज गर्नु पर्यो। सामान्य अरू 10वटा गीत बनाउने नै भइहाल्यो। 10 क्रेडिट बाँकी छ भने चाहिँ अब एउटा गीत जेनेरेट हुन्छ हाम्रो। त्यो सस्तो छ, त्यो धेरै महँगो पनि छैन, अपग्रेड गर्दा पनि हुन्छ। हामीले $8 मन्थली भनेको होइन। अब यही गीतबाटै हजुरहरू चाहिँ अब यो मोनिटाइज हुने टाइपबाट युट्युब च्यानल चलाउँछु अथवा ऊ टाइपले जान्छु भन्यो भने चाहिँ यसलाई चाहिँ इयरली प्याकेज लिएर, मन्थली मात्रै लिँदा त अलिक महँगो रहेछ, $10 रहेछ। इयरली प्याकेज लिनुभयो भने चाहिँ मन्थली $8 पर्ने रहेछ है। हामीले मन्थको मात्रै लिने हो भने चाहिँ $10। एकचोटि $10 लिएर एकचोटि हेर्न सकियो। यसलाई टोटल्ली युज गरेर यसमा एड न्यू भोकल इन्स्ट्रुमेन्टहरू पनि गर्न मिल्यो हामीले हाम्रै इन्स्ट्रुमेन्टहरू गर्नको लागि। मिल्छ नि, मिलेको छ है सर। आवाज त्यस्तै त्यस्तै छ नि ढाँचा। लगभग लगभग मिल्छ। तर यसरी हामीले यो उनीहरूको गीत गर्दा कपिराइट लाग्छ। सायद आजको भिडियो अपलोड भएन भने समस्या हुनसक्छ यो, किनभने यो कपिराइट इस्यु हुनसक्छ यस्तो यस्तोमा चाहिँ सर। यस्तोलाई कभर सङ बनाउने, एआई जेनेरेट भनेर हामीले त्यसरी अपलोड गर्न पनि सक्यौँ। तर बट कमर्सियल युजको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ, पेडवाला नै गर्नुपर्छ। अब फेसबुकतिर यसो अपलोड गर्नलाई अब त्यहाँनिर एआई जेनेरेट भनेर राख्ने यस्तो सर्ट सर्ट गीतहरू चाहिँ हामीले त्यो आवाजमा बनाउनलाई सकियो। कुरा त बुझ्नुभयो नि त्यो टेक्निक। हो हो, सकियो। आफ्नै आवाजमा बनाउनु त झनै सकियो। पहिला हजुरले आफ्नै आवाजमा एउटा गीत रेकर्ड गर्ने होइन सर?
जस्तो लिरिक बनाउनु भयो, लिरिक बनाउनु भयो, जस्तो यहाँनिर हेर्नुहोस् हो, जस्तै यो लिरिक बनाउनु भयो, अब गाउनुहोस् हजुरले आजको यो सुन्दर दिनमा भनेर यो यति गीतको एउटा भाकामा मजाले गाउनुहोस्। धेरै धेरै गाउनु पनि परेन होइन, यति गाउनुहोस् न भनेको दुई हरफ दुई दुई भर्स गाउनुभयो भने अनि यसलाई रेकर्ड गरेर हजुरले के गर्ने, अघि अघि हामीले अपलोड गरे जस्तै अपलोड गरिदिने कि यहाँ सर। यो रेकर्ड त हजुरले मोबाइलबाट गरे नि भयो, त्यो गरे नि भयो, नत्र यो यसमा आएर यो अडियोमा आएर अडियोमा क्लिक गर्नुभयो भने यहाँ रेकर्ड भन्ने छ। अपलोडमा गरेर गऱ्यो भने झन् राम्रो भनेको त्यो चाहिँ डिलिट गर्दै हामीले एकदम बेस्ट भएपछि त्यहाँ अपलोड गर्न सकियो नि। त्यो गर्ने अनि हजुरले यहाँ लिरिक हालिदिने, त्यो लिरिक हालिसकेपछि त्यही लयमा चाहिँ लान्छ, त्यस्तै आवाजमा लान्छ। जस्तै यो हामीले यो बनाएकोलाई यो त्यस्तै गीत छ नि, यो गीत हो खास चाहिँ कहाँ दुख्छ घाउ, यस्तै लयमा छ नि त यो हामीले राखेको लिरिक होइन। त्यसको लागि चाहिँ कभर सङ भनेर मिक्स गरिदिने, मिक्सिङ गरिसकेपछि कभर सङ चाहिँ यसरी बन्छ। त्यसको लागि अझ एउटा मिठो गीत एउटा कसको गीत कि सदाबहार नेपाली कभर सङ त जे होस् बनाएर अपलोड त गरेका हुँदो रहेछ नि धेरैले। एउटा कसको एउटा अहिले उसको महाकाली बालेनको गीत आयो के अरे, कसको थाहा छ? अनि एउटा मिठो गीत कसको एउटा सानो थोरै गीतहरू उसको गरौँ के अरे, एउटा हाम्रो के अरे थानेश्वरको है त। थानेश्वरको लिरिक यहाँ ल्याएर मैले कपी गरेँ है त, यो गीत डाउनलोड गरौँ। जस आफ्नै स्वरमा पनि मिल्यो, हजुरले त्यो भोइस रेकर्ड गर्ने त्यो टाइपमा एउटा गीत बनाउन मिल्यो। कभर सङहरू सायद कभर सङहरू त बनाउनलाई एआई भनेर हामीले अपलोड गऱ्यौँ भने पाउँछ। त्यस्तै लयमा चाहिँ यसो बनाउने, त्यही लिरिकमा पनि कभर सङहरू यसो बनाउन नि सकियो। एउटा गीत यहाँनिर एउटा गीत लिएर आउँ है त। जस्तो त्यो जेमिनाईमा चाहिँ त्यो छैन सर, त्यो खोल्न त्यो चाहिँ अब उहरूमा छ, भोइस किलरहरू इलेभेन ल्याब्सहरूमा, त्योभित्र इलेभेन ल्याब्सहरू चाहिँ पर्दैन सर। त्यो थोरै त दिन्छ सर। ओके, ल एउटा गजल टाइपको एउटा बिछोडको गजल टाइपको एउटा गीत बनाऊ है त्यहाँबाट थोरै। ल। ए मिछोड भन्छ, बिछोड भनेको मिछोड, यसले बिछोड भनेर बनाइहाल्यो। ल स्याडे, ल तिमी बिना यो मुटु रित्तो लाग्छ जस्तो यो टाइपमा। अब यसलाई चाहिँ ल यति कपी, ओके। ल, अब त्यहाँ हाम्रो डाउनलोड भयो कि भएन एकचोटि हेरौँ। यो डाउनलोडलाई, यो डाउनलोड भयो थानेश्वर गौतम। मेरो सायद रिच भइसक्यो होला यो। ओके, यो बाँकी छै छैन, 10 क्रेडिट रहेछ। ल, त्यसको लागि के गर्ने भन्दा यहाँनिर अडियो हुन्छ नि, मिक्स गरिदिने कि। यहाँ मिक्स गर्नको लागि हामी लाइब्रेरीमा जाने। यहाँ त यहाँ छैन। पहिला के गरौँ, अपलोड गर्ने एउटा गीत। यो अडियोमा गएर अपलोड गरिदिउँ। अपलोड गर्नलाई अहिले थानेश्वरको गीत यो छ। ल, यो कति 49 सेकेन्डको छ। अब हामीलाई थोरै गर्दा छिटो हुन्छ, अलिकति ऊ चाहिएको हो हामीलाई। कन्टिन्यू गर्दै यो यहाँ सेभ गरिदिरहेको। यो अडियो र लिरिकलाई चाहिँ अनि यहाँनिर टक्क मिक्सिङ गरिदिने क्या, त्यही अडियोको ढाँचामा चाहिँ त्यो उसलाई लगिदिन्छ। अब हजुरले म्युजिकल इन्स्ट्रुमेन्ट त्यहाँ हालेर, थानेश्वरको गीत यो छ है त। ल, जस्तो हामीले यसै गरी रेकर्ड गऱ्यौँ भनौँ न होइन। अब त्यसपछि के गर्ने भन्दा यो अडियोमा जाने, यो अडियोमा सरी यहाँ मिक्स गरिदिने। मिक्स गर्दाखेरि यहाँ अघि हामी लाइब्रेरी भन्ने ठाउँमा अपलोड गरेको गीत आउँछ यहाँनिर। यो रिमिक्स गरिदिने, यसलाई ओभरराइट नगरौँ, यसलाई किप करेन्टली गरौँ है। यो यहाँनिर आयो है। अब यहाँ लिरिक राखिदिने, यो लिरिक हटाइदिने। अघि हामीले बनाएको एउटा गीतको लिरिक यहाँ के छ, एउटा बिछोड यस्तो टाइपको छ नि, यसलाई यहाँ कपी गरेर यहाँ हालिदिउँ त्यहाँ। ल, ओके सरी है। अब यसलाई यहाँ राखिदिउँ। यो स्टाइल्स पनि हटाइदिउँ अहिले। अब यो माथिको यसकै स्टाइल्समा यसले जेनेरेट गर्छ है। अनि थानेश्वरको यो ठिक छ, ल यसलाई क्रिएट गरिदिउँ। आउट अफ क्रेडिट भनिरहेको छ। अब यति चाहिँ बन्छ कि अब चाहिँ सिद्धियो, यो जिरो छ। सरी, ओके, यो चाहिँ क्रेडिट पुग्ला, 10 क्रेडिट छ होला। सरी, यो एउटा एकाउन्टमा 50 क्रेडिट दिने हो, हजुरले अर्को अकाउन्ट युज गर्न पनि सकियो। यसमा त 100 क्रेडिट दिइरहेछ, ल 50 क्रेडिट दिन्थ्यो। ल कुनैमा त के हो, यहाँ जाने, अपलोड गरिदिने, यो गीत अपलोड गरिदिउँ। ल ओके, अपलोड। ल एकचोटि सुनौँ है त्यो। ल पुरै अपलोड गरिदियो। यो भएछ, एकचोटि सुनौँ है त। यो चाहिँ अलिक फरक फरक टाइपको आएको छ।
ओके, यो अपलोड भइसक्यो थानेश्वरको है त। लिरिक त्यही हालिदिउँ। अब यसमा क्रिएट गरौँ है त, कति कस्तो भन्छ। यस्तो चारवटा बनाइदियो। यहाँ आएको ए मिक्स गरेर रहेछ, एकछिन मिक्स गर्छु है पहिला। मिक्स गरेर तिमी छुट्नलाई यो चाहिँ हो। म लिरिक राख्छु यहाँनिर है। ल, यो जेनेरेट भइरहेछ, ठिक छ। अर्को प्रोसेसिङ भएर त्यसलाई यस्तो गर्नुपर्ने रहेछ, यसलाई यो दिँदा हामीले त्यो ओभर राइट गऱ्यो भने भइहाल्छ। यो एक्सेप्ट गर्ने कुकिजहरूलाई नि अब यहाँनिर आइरहन्छ, के गर्ने। ओके, अब भयो। अब नेक्स्ट गरौँ है। यो भइरहेछ, ए अझ दुईवटा हुनु, ए भइरहेछ। ल, यो हुन्छ चिया गफ भन्ने आइदियो। टाइटल हामीले आफ्नै राख्नु पर्थ्यो, राखेन। ओभरराइट गऱ्यो भने स्टाइल्स पनि त्यो गीत अनुसारको राखिदिने रहेछ। त्यो भएपछि भइहाल्यो। त्यो भएपछि चाहिँ अनि आउँदो रहेछ। यहाँनिर बुझ्नुपर्छ है हजुरहरूले, म भन्छु त्यो हजुरहरूलाई। ल, यो बिचमा के क्वेसन छ भने गर्नुहोस् त। अब लगभग हामी आजको क्लासलाई अन्त्य गर्छौँ। ए भिडियो यार्डमा अब जान्छौँ सर हामी। अब त अडियो सेक्सन सिद्धियो, अब हामी इमेज सेक्सनतिर जान्छौँ। इमेजमा एडहरू कसरी बनाउने, त्यो गइसकेपछि भनेको 2 दिन भनेको हाम्रो भिडियो सेक्सनको काम हुन्छ। सबै हामी कम्प्लिटली भिडियो एड बनाउन सिक्छौँ। भिडियोबाट रिल्सहरू टिकटकमा हाल्ने टाइपको भिडियोहरू कसरी बनाउने होइन, एआईबाट चाहिँ भिडियो कसरी जेनेरेट गर्ने भन्ने हाम्रो फाइनल 2 दिनको क्लास। भोलि हामी इमेज जेनेरेट गर्ने कुराहरू कम्प्लिटली सिद्धाउँछौँ। एआईबाटै हाम्रो विज्ञापनहरू कसरी पोस्टहरू बनाउने, शुभकामना कार्डहरू कसरी बनाउने होइन, यो टाइपको कुराहरू गर्छौँ। त्यसपछि हामी मजाले गर्छौँ। ल, एउटा गीत सुनौँ है त। अलिअलि मिलेन तैपनि जस हामीले मिक्सिङ गर्ने काम चाहिँ यसरी गर्नुपर्छ है, यो गरेर गर्नुपर्छ। ल, यसमा केही छ भने भन्नुहोस्, भएन भने आजको क्लासलाई हामीले यहीँ अन्तिम गर्छौँ। हामी 9जना साथीहरू बाँकी रहेछौँ। ल सरहरू केही छ भने भन्नुहोस् त, सर म्यामहरू। मजाले प्र्याक्टिस गर्ने सर, भिडियो म यहाँ हजुरहरूलाई प्रोभाइड गरिहाल्छु, यसमा खासै समस्या हुँदैन। अब हामी भोलि भनेको इमेज जेनेरेट गर्ने र 2 दिनको क्लास भनेको स्पेसल्ली एडहरू टाइपको भिडियो प्लस अब एनिमेसन टाइपको कार्टुन टाइपको भिडियोहरू कसरी बनाउने भन्ने कुराहरू नै सिक्छौँ। भोलि इमेज सेक्सन छ, त्यसमा हामी पुरानो फोटोहरूलाई नयाँ कसरी बनाउने, यो फोटोहरू कसरी जोड्ने होइन, यो टाइपको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, विज्ञापन टाइपको एडहरू कसरी बनाउने, एआईबाटै त्यो प्रम्प्टहरू कसरी लेख्ने, यही टाइपको कुराहरू हामी भोलि सिक्छौँ है त। ल, केही छ भने गर्नु सोध्नुहोस् न, नत्र हामी आजलाई छुट्यौँ। ओके, ल ल है त, आजलाई छुट्यौँ।